The horizon मल्टिमिडियाको प्रस्तुति Global IME Bank presents Aina Season 2, powered by Current Noodles, title sponsor
Global IME Bank, सबैका लागि bank.
Powered by Current Noodles, Yummy Cha, shopping partner Bhatbhateni Super Store, banking partner
Machhapuchhre bank limited, सबल, उत्कृष्ट एवं विस्तारित।
Driven by Seres EV, education partner Grace International, connecting life and learning, fueled by
PLO Lubricants, an ISO certified company.
जलवायु परिवर्तनको विषय आज विश्वव्यापी रूपमा सबैभन्दा बढी चासो, चिन्ता र जिम्मेवारी निर्वाह गर्नुपर्ने विषय बन्न पुगेको छ। संसारको तापक्रम बढिरहँदै गर्दा यसले पृथ्वीको अस्तित्व उप पनि सङ्कट उत्पन्न गर्ने प्रक्षेपणहरू गरिएका छन्। यो बेला हामी नेपालको खुम्बु क्षेत्रमा छौँ। हामीले नजिकबाट हेरिरहेका छौँ, हिमालको कुनै भूगोल चेताम्य भएका छन्। त्यही मौसममा कुनै खण्ड हिउँ रहित भएर जीर्ण अवस्थामा उभिए जस्तो देखिन्छ। हाम्रो हिमालहरू हाम्रा त हुन् नै, हाम्रा शान हुन्, हाम्रा गौरव हुन्, तर समग्रतामा यो विश्व सम्पदा पनि हो। जलवायु परिवर्तनको असरबाट हाम्रा हिमालहरूको रक्षा कसरी गर्ने?
काँचको ऐना टुक्रिन्छ, आँखाको ऐना।
नमस्कार, म विश्वप्रकाश शर्मा कार्यक्रम ऐनामा यहाँहरूलाई स्वागत गर्दछु। ऐनाको अर्को पाटो देश हिँड्ने बाटोमा आज हामी जलवायु परिवर्तनका असर र हाम्रो दायित्वका विषयमा संवाद गर्नेछौँ। कलकल बग्ने हाम्रा चञ्चल र कञ्चन नदीहरू आफ्नो लय गुमाउँदैछन्। प्रकृतिको क्यानभास भन्न मिल्ने हाम्रा हरिया सुनौला खेतबारी खङ्ग्रङ्गसँग बेरङ हुँदै गएका छन्। किन त? कसले गर्दा यो धरती, यो सिङ्गो धरती सङ्कटमा पर्दैछ? यसको दोषी को हो? हामी सबै जान्दछौँ, दोषी मान्छे हो, हामी हौँ, हाम्रो अज्ञानता हो। सही नीति र सही रणनीति बनाउन नसक्ने संसारभरका सरकारहरू, खास गरी कार्बन उत्सर्जन बढी गर्ने ठुला राष्ट्रहरू यसको दोषी हुन्। हामी नेपाली मात्रै होइन, यो पृथ्वीका सबैले जलवायु परिवर्तनको असर भोगिरहेका छन्। नदीमा पौडिने माछादेखि सडकमा दौडिने मान्छेसम्म, बाली नाली बोट बिरुवादेखि जङ्गलका जनावरदेखि आकाशमा उड्ने पंक्षीसम्म सबै नै जलवायु परिवर्तनको असरबाट प्रभावित छन्। मित्रहरू, आफू जन्मेको हुर्केको थातलो छोड्नु पर्यो भने कस्तो पीडा हुन्छ। अवसर पाएर बसाइ सर्दा पनि आफूले छोडेको गामठाम मनमा झुल्किरहन्छ, सपनामा आइरहन्छ, कथाहरूमा बगिरहन्छ। झन् बाध्यताले गाउँ छोड्नु पर्दा कस्तो पीडा हुन्छ। शब्दमा सायद म व्यक्त गर्न सक्दिनँ तिनको पीडा। जलवायु परिवर्तनले हिमालको हिउँ हराए झैँ पहाडको पानी हराउँदैछ, अनि पानी हराएपछि पानी हराएको गाउँका मान्छेहरू पनि हराउँदै गएका छन्। आउनुहोस्, पानीको मुहान सुकेपछि रित्तिँदै गएको धनकुटाको कुरुले गाउँको कथा हेरौँ।
यो धनकुटाको चौबिसे गाउँपालिका 4मा रहेको कुरुले गाउँ हो, जहाँ घरहरू छन् तर मानिस बस्दैनन्। मानिसहरूले छोडेका घर रित्तै भएपछि भत्किसकेका छन्। साबिक कुरुले तेनुपा गाउँ विकास समिति हालको चौबिसे गाउँपालिका 4 धनकुटाका 7 स्थानीय तहमध्ये सबैभन्दा बढी बसाइसराई भएको वडा हो। यसको कारण हो पिउने पानीको अभाव। ठुला गाउँ बाँसथला, गैरी गाउँ, अँधेरी, तेनुपा र भदौरेका अधिकांश घर खाली छन्। कुनै समय 12-15 जना परिवार पाल्ने खेतबारी अहिले बाँझै र सुक्खा छ। केही मानिसहरू जन्मिएको थातथलो छोड्न नसकेर गाउँमै बसिरहेका छन्।
विशेष गरेर यो 4 नम्बरमा चाहिँ खानेपानीको मुहान नभएको हिसाबले खानेपानी एकदम ठुलो समस्या होइन, बगाएर ल्याउने स्रोत नभएको, मुहान नभएको लिफ्टिङबाट चाहिँ खानेपानीको समस्या हल हुन्छ भनेर एउटा योजना चाहिँ चलाइरहेको छ होइन, त्यो सम्पन्न भएको छैन। आशावादी छौँ यो सञ्चालन भयो भने यहाँको खानेपानीको समस्याको हल हुन्छ कि भन्ने चाहिँ।
गाउँका मानिस धेरैजसो झापा, मोरङ र सुनसरी झरेका छन्। केही सदरमुकाममा बसोबास गर्छन्। असुविधा, अभाव र जङ्गली जनावरको बिगबिगी सहेर बसेकाहरूको सबैभन्दा ठूलो पीर पिउने पानीकै हो। पहिले गाउँमा पानीको यत्तिको हाहाकार थिएन। गाउँमा मानिसहरू पनि भरिभराउ थिए।
कुवा धारै हिसाब गर्ने भने त यहाँ 200वटा भन्दा धेरै होला 4 नम्बरमा होइन। लगभग लगभग अहिलेको त्यो पुरानो धारा कुवाहरू हिसाब गर्ने भने लगभग लगभग 20वटा जति चाहिँ ठाउँ ठाउँ छ, नभए अरू सबै सुकेकै हो। 180वटा जति कुवाहरू सुकेको छ। अब यो हामीले थाहा पाइकन अस्तिसम्म भएको पानी हो यहाँ। यो अब यो कुवा धारा लगभग 200वटामा 180 जति चाहिँ केही छैन क्या, नाम निशानै। यो बाटोहरू परेको ठाउँमा चाहिँ संरचनाहरू बनाउँदाखेरि भत्किएर नभेटिएको छ, तर अलिकति भित्रभित्र छिर्यो भने कुवाहरू पर्याप्तै छ, पुरानो बनेको ठाउँ, पानी चाहिँ छैन।
बस्ती खण्डहर हुँदै जान थालेपछि बसिरहेकाहरू पनि ढिलो छिटो थातथलो छोडेर उठ्नुपर्ने बाध्यतामा छन्। घरगोठ मक्किएर थोत्रिएका छन्। आँगन र बगैँचामा फलफूल फलेका छन्, तर टिपेर खाने मान्छे समेत छैनन्। धारा छ, तर पानी आउँदैन।
अलिक बाहिरै जानु, पानी भएको ठाउँ कि माथिल्लो साइड जानु कि तल्लो साइड सर्नु। तर पोहोर मङ्सिरदेखि चाहिँ हो हामीलाई अलिक विशेष छ क्या, यहाँ यो कार्यालयमा आयो एउटा धारो होइन, त्यहाँदेखि चाहिँ हामीहरूलाई खानेपानीको केही सजिलो छ।
19 सालदेखि बिहे भएर आइयो, भोगियो पनि। अहिले 4-5 वर्ष चाहिँ तल गएर बसेँ म पनि। यो धाराको पानी आउनुभन्दा त भन्दैछु त, ऊ खार खोलाको उहाँ नि भेटिएन भने खोला गएर ल्याउँथ्यो। खोइ सुविधा असुविधा त के भन्नु, अब यो ताराकतुरुक आउँदैछ, खाइँदैछ, परसस्ती चलाउन पाइँदैन।
स्थानीयका अनुसार भूमिगत पानीका कुवा, पोखरी, जरुवा मुहान, सिमसार र आहाल सुक्दै गएका छन्। धेरै पहलपछि अहिले भने गाउँभरिमा पानी आउने गरी एउटा धारा जोडिएको छ, जसले केही घरका मानिसलाई राहत दिएको छ।
पानीको जटिल समस्या भएरै भागेका हुन्। हाल आएर चाहिँ त्यो समस्या समाधान भए पनि फर्केर आउन किन उनीहरू सक्दैन? उनीहरूको घरहरूमा चाहिँ संरक्षण गर्न सकेनन्, बिक्री भएन। अनि बेच्दाखेरि पनि लिलाम भाउमा बिक्री भए। ती किन्नेहरूले पनि घर राम्रो राम्रो जग्गा पनि त्यो घरको देखरेख गर्ने मान्छे राख्न पनि सकेनन्। जङ्गल भए डढ्न थाले, मान्छे कोही आएन।
कुरुलेबाट दक्षिणतिर तमोर नदी आफ्नै गतिमा बगिरहेको छ। माथिका नागरिक पानीको अभावमा दिनरात कटाउँछन्। सरकारले तमोरबाट बस्तीमा पानी पुर्याउन लिफ्टिङ योजना त अघि बढाएको छ, तर गाउँ छोडेर बसाइँ सरेका नागरिक फर्काउने योजना छैन।
आफ्नो माटो र घर छाडेर हिँड्दा कुरुलेवासीका मन कति रोइरहेको होला। जीवनको आधार पानी नै नरहेपछि गाउँ घर नै रित्तो पारेर हिँड्न बाध्य हुनुपर्दो रहेछ। यो कुरुलेवासीको मात्रै नियति होइन, नेपालका अन्य कैयौँ गाउँहरूमा यो प्रकृतिका दृश्यहरू हामी देखिरहेका छौँ। जलवायु परिवर्तन वास्तविकता हो। सोचमा दूरदर्शिता र मनमा सन्ततिको भविष्य नराखी अब हामीलाई जे पनि गर्ने छुट छैन। हामी बाँचेको धरती अझै सुन्दर, बस्न योग्य बनाएर पछिल्लो पुस्तालाई हस्तान्तरण गर्नुपर्नेमा जस्ताको तस्तै पनि हामीले आफ्नो सन्ततिलाई छोड्न नसकिने स्थिति देखिँदैछ। मनन गरौँ है, आजै हाम्रा सोच, योजना र लक्ष्यलाई यो पृथ्वी बचाउनतर्फ लगाउँ। आउनुहोस्, एकैछिनमा स्टुडियोमा सहभागी युवाहरूसँग संवाद गर्छु। तपाईँहरूले आफू हुर्के बढेको गाउँ या बस्तीमा देख्दा देख्दै जलवायु परिवर्तनको कारणले परेको के असर देख्नु भएको छ?
मेरो नाम रितेश रोकाया। हिमालको हिउँ पग्लिँदै गर्दै गरेको र हिउँ समयमा नपर्ने कर्णाली अहिले मेरो कर्णाली र मेरो डोल्पा मुन्कीचुला गाउँपालिकाका वासीहरूले मात्रै नभई समस्त कर्णालीका जनताहरूले, किसानहरूले दुःख भोग्नु परेको छ। जब कर्णालीमा एउटा सिजनमा मात्रै बाली उत्पन्न हुन्छ, त्यो एउटा सिजनमा को लागि पनि इनफ पानी हिउँ पर्दैन, पानी पर्दैन र अनुकूल टाइममा पर्दैन।
मेरो नाम प्रतीक कुमार सिंह हो। तराईतिर गर्मी बढिएछ अनि उतातिर पानीको अभाव पनि धेरै देख्नु पर्थ्यो कि खेतपात के थियो भने अनि किसानहरूलाई चाहिँ धेरै समस्याहरू पानीको थियो। अनि किसानहरूलाई किसानी गर्न, खेतीपाती गर्नलाई यत्रो गाह्रो पर्थ्यो कि पानी चाहिँ कहाँ कहाँबाट चाहिँ जति भन्दाखेरि होइन सरकारलाई भन्दा, नेताहरूलाई भन्दा नसुन्ने गरी कि, अनि उहाँहरूलाई चाहिँ खेती गर्नलाई लास्टै अभाव पर्ने गर्थ्यो।
म अधिवक्ता अजय घिमिरे, मेरो घर झापा दुलाबारी। हामी सानो हुँदै गर्दाखेरि अलिक वर्ष अगाडि मेरो घर छेउमा ठुलो पैनी बग्थ्यो। आज त्यो पैनी पुरिएर गएको अवस्था छ। त्यहाँ पानी अहिले बग्दैन, त्यहाँ अहिले कमिला कुदेको अवस्था छ। खानेपानीको त्यस्तै सङ्कट छ। थोरै गाड्दाखेरि हामीले पहिले पहिले 20-25 फुट तल गाड्दै गर्दाखेरि ट्युबवेलमा पानी आउँथ्यो। अहिले सयौँ फुट गाड्दा पनि ट्युबवेलमा पानी आउने अवस्था अहिले छैन। भएका मुहानहरू पनि सुक्दै गरेको अवस्थाहरू छन्। खोलामा माछाहरू हराएको अवस्था छ। हामीले देख्दै गरेको हिजोको ढुकुरहरू, भँगेराहरू, रुप्पीहरू आज विनाश भएर गएको अवस्था छ। यो सबै कुरा चाहिँ जलवायु परिवर्तनको कारणले गर्दाखेरि विनाश भएको मैले महसुस गरेको छु।
मित्रहरू, तपाईँहरूको प्रस्तुतिलाई म धन्यवाद दिन चाहन्छु। सहभागीहरूबाट सुन्दै गर्दा नै हामीले थाहा पायौँ गाउँमा पनि देखिने गरेको पीडा, चराचुरुङ्गीले सम्म भोग्दै गरेको विकराल अवस्था। यो पृथ्वी हाम्रो मात्रै होइन, अर्थात् मान्छेको मात्रै होइन, चराचुरुङ्गीको पनि हो। आज हामी बाँचिरहेका मान्छेहरूले हाम्रो लागि सुरक्षित गर्न सक्यौँ पृथ्वी भने चराचुरुङ्गीका लागि पनि सुरक्षित हुन्छ अनि हाम्रो भावी सन्ततिको लागि पनि। यो विकराल समस्यालाई समाधान गर्न हामी सबै गम्भीर बनौँ। हामी कार्यक्रम ऐनाको आजको एपिसोडमा जलवायु परिवर्तनले परेको असर र हाम्रो जिम्मेवारीको बारेमा छलफल गरिरहेका छौँ। आउनेछौँ केही बेरको विश्रामपछि, हामी सँगै रहिदिनुहोला। विश्रामपछि पुनः स्वागत छ। मित्रहरू, हाम्रो हिमाल यात्रा रोमाञ्चक, साहसी र आध्यात्मिक तब पो हुन्छ जब हिमाल हामीलाई हेरेर मुस्कुराउँछ। हामी पनि हिमाललाई हेरेर मुस्कुराउने मन बनाउँछौँ। तर हिजो आज परिस्थिति बदलिँदै गएको छ। हिजो हिमाल देख्दा भविष्यप्रति आश्वस्त भइथ्यो। आज हामी हिमाल देखेर भविष्यप्रति चिन्ता जाहेर गरिरहेका छौँ। हिमाललाई नेपालको पर्यटनको मेरुदण्ड मानिन्छ। हिमालले खानपान, यातायात, होटल, रोजगारी सबैलाई चलायमान बनाएको हुन्छ। तर जलवायु परिवर्तनले हिमाललाई प्रत्यक्ष असर गरिरहेको छ। विकास र आधुनिकताका लागि हामी जुन तीव्र गतिले कार्बन उत्सर्जन गरिरहेका छौँ, त्यही गतिमा तापक्रम पनि बढिरहेको छ। हरेक दशकमा 0.2 डिग्री सेल्सियस तापक्रम बढिरहेको छ र यसको प्रत्यक्ष मार हाम्रा हिमालहरूले भोगिरहेका छन्। मित्रहरू, हिमालको हिउँ मात्रै होइन, हिमालको हिउँ सङ्कटमा परेपछि पहाडको पानी त सङ्कटमा पर्ने नै भयो। सन् 2013मा राष्ट्रिय योजना आयोगले गरेको एक अध्ययनले पानीका स्रोत सुक्दै गएपछि पानीको अभावमा सुरक्षित स्थानको खोजीमा मानिसहरू हिँडेको देखाएको थियो। पानी चाहिने समयमा खडेरी, नचाहिने समयमा अधिक वर्षा भएपछि जीवन गुजारा गर्न गाह्रो भएका समुदायले विकल्प खोज्नका लागि बाध्य भएको अध्ययनले निष्कर्ष निकालेको थियो। वर्षाको शैली र मात्रामा गडबडी आउँदा त्यसले भयानक परिणाम लिएर आउँछ। हाम्रै देशमा पूर्वबाट भित्रिनु पर्ने मनसुन पश्चिमबाट भित्रिँदा एक दशक अघि दार्चुलाको सदरमुकाम नै बगायो। अतिवृष्टि र अनावृष्टिले धनजनको क्षति मात्र होइन, दीर्घकालीन सामाजिक आर्थिक असरहरूको पनि जोखिम निम्त्याउँछ। 2081 सालमै बागमती र कोशी प्रदेशमा हामीले असमयमै आएको आँधी बनेर बर्सिएको वर्षाको परिणाम बेहोर्यौँ, देख्यौँ, भोग्यौँ। हाम्रा सयौँ आफन्तले त्यसबेला जीवन गुमाउनु भयो। कैयौँ हाइड्रोमा क्षति पुग्यो, विद्यालय भत्कियो, सडकहरू ध्वस्त भयो, खेतीयोग्य जमिन बगे, मानिसका घर त भत्किए भत्किए हुँदा हुँदा भगवानको मन्दिरमा सम्म क्षति पुग्यो। आउनुहोस् यो रिपोर्ट हेरौँ।
2081 साल असोजमा आएको बाढीले ललितपुर स्थित टीका भैरव मन्दिरको स्वरूप बदलिएको छ। अक्सर यो मन्दिर परिसरमा समय बिताउने 83 वर्षीय यमराम श्रेष्ठ आजकल मोबाइल हेरेर समय कटाउँछन्, किनभने वरिपरिको उजाड लाग्ने दृश्यतिर आँखा सोझिन मान्दैनन्। बाढीको कारण बन्जरमा परिणत भएको मन्दिर परिसर र वरपर भएको विध्वंसका दृश्यहरू यमरामको आँखामा अझै पनि ताजै छन्।
त्यहाँको त्यो आदि चाहिँ नि ढलान गरेको पिलर उठाइरहेका स्कुल थियो, त्यो मजाले बिस्तारै लडे। अब त्यहाँ पछाडि घर देख्नुभयो भने एउटा बाकस पल्टाएर जस्तो पल्टेर बसिरहेको छ कि।
त्यसले गर्दाखेरि अनि यता पानी यता आएको।
स्थानीयले सम्झना गरे अनुसार 2038 सालमा यहाँ ठूलो बाढी आएको थियो, तर गत असोजमा आएको बाढी त्योभन्दा पनि ठूलो थियो। बाढीले घर, विद्यालय र मन्दिरमा मात्र क्षति पुर्याएन, किसानको मलिलो जमिन पनि बगरमा परिणत गरिदियो। जलवायु तथा मौसम परिवर्तनको यो परिणामले कृषिमा जीविकोपार्जन गर्नेहरूको चिन्ता बढाएको छ, जसको जमिन पहिले हरियाली थियो र मलिलो थियो।
पहिला त अब यो त हरियाली नै थियो नि यता। पहिला त अब खोलो त खोलै थियो, सानो भयो नि खोला थियो, दायाँ बायाँ रुखहरू बुट्टाहरू थियो। अनि अब अहिले चाहिँ अब यो बुट्टा सुट्टा सब बगायो। अनिखेरि अब जम्मै अब अहिले ज्यागरहरू भयो, यो बगरहरू भयो, बाढीले प्रकृति भनौँ कि खोइ केले भनौँ अब। न त पहिला त राम्रै हरियाली गरे, सब खेती गरे हो, धान बालीहरू गहुँ बालीहरू लगाइराखेको हो, आलु लगाइरहेको हो। अब आलु रोप्ने टाइम भइसक्यो, अब कुलो छैन, आलुलाई समस्या परिरहेको छ। गाउँमा पानी लाउनु पाएर गहुँ उम्रेको छैन।
यहाँ पाटी थियो, पाटी पनि लग्यो, यो पिपलको रुखहरू पनि सबै लगिसक्यो। त्यस छ। 38 सालपछि रोप्या पिपलको रुखहरू, यो रुख पनि 38 सालमै रोप्या हो, 39 सालमा। 38 सालमा बाढी गयो, 39 सालको रुख हो यो। यो पालि त ऊ त्यो जङ्गलतिर पनि बाढी गएको छ, के अरे पहिरो आएको छ, 4-5 ठाउँमै छ, यहाँ मात्रै होइन। अन्त पनि बिगाऱ्यो, धेरै बिगाऱ्यो।
यो स्थानको वरिपरि सञ्चालित ढुङ्गा खानी र क्रसर उद्योगहरूले खोलाको क्षेत्र र जङ्गल दुवै अतिक्रमण गरेका छन्। यसको कारण पहिरो जान र पानीको स्रोत सुक्न थालेर पर्यावरणमा चुनौती थपेको छ। थोरबहुत रूपमा यसले पनि जलवायु परिवर्तनमा भूमिका खेल्छ, जो मानवीय लापरवाहीकै परिणाम हुन्।
हामीसँग आज टिका भैरवका स्थानीयवासीहरू पनि स्टुडियोमा उपस्थित हुनुहुन्छ, जसले त्यस दिन प्रकृतिले गरेको विनाश प्रत्यक्ष रूपमा देख्नु भएको थियो।
मेरो नाम बद्रीबहादुर खड्का। त्यो दिन रातभरि सुतेकै होइन, रातभरि पानी पर्ने, बाढी आउने भयो। अनिखेरि जब उज्यालो भयो 7 बजीदेखि 8 बजीभित्रमा अनि सब तसनास जम्मै त्यही बेला भयो। पाक्या धान लग्यो, घर ढलायो, पल्ट्यो, गोठ पल्ट्यो, सबै पल्ट्यो, के सबै नै बिग्रियो। अब त्यो 7 बजीदेखि 8 बजीभित्रमा अनिखेरि देउता मन्दिर लग्यो, सबै लग्यो कि।
त्यो दिनभन्दा अगाडि तपाईँले सम्झिँदै गर्दा उहिलेदेखि अहिलेसम्म आइपुग्दा यति ठुलो पानी परेको अनुभूति थाहा थियो, सम्झना छ?
38 सालमा परेको थियो, 38 सालमा परेपछि अनि अहिले त्यही
त्यस बेलाकोले यति विनाश गर्यो गरेन?
21 सालमा त्यो यति नै नाश बिगार भएको थिएन।
एकदम काली लाग्ने गरेर खोलो बाढी आयो। अब मुनि कप्दै कप्दै आयो, घरहरू लड्यो, खेतबारीहरू तसनस बनायो, मन्दिर लग्यो, सबै लग्यो कि अब।
सबै लग्यो।
हजुर, घर लड्यो, अब घरमा भएको सामान झिक्न पाएन, सबै गयो।
त्यस्तो पहिला भएको थिएन।
नमस्ते, मेरो नाम चाहिँ रमेश खड्का। त्यो बेलामा चाहिँ यस्तो भएको थियो कि 4 बजेदेखि 6 बजीसम्म चाहिँ कन्टिन्यू आरीले घोप्टाएको जस्तो वर्षा भएको थियो। त्यस कारणले चाहिँ 7देखि 8 बजीको भित्रमा चाहिँ त्यहाँको आसपासको घरहरू लड्दै गइरहेको थियो। टिका भैरवभन्दा माथि का बस्तीहरू पनि धेरै बगाए।
हस्, यहाँहरू तिनैजनालाई म धन्यवाद दिन चाहन्छु। हामीसँग यति बेला पत्रकार प्रगति ढकाल र जैविक विविधता अनुसन्धानकर्ता सावित्री राई स्टुडियोमा उपस्थित हुनुहुन्छ। आउनुहोस्, उहाँहरूसँग संवाद गरौँ। तपाईँहरूलाई म स्टेजमा निमन्त्रण गर्दछु। यहाँहरू दुवैलाई म कार्यक्रममा स्वागत गर्दछु। सावित्रीजी, जलवायु परिवर्तनको असर भनेर हामी नेपालीले बुझिरहेका कतिपय चित्रहरू त हामी देखिरहेका छौँ, देख्न बाँकी या हामीले प्रत्यक्ष नदेखिरहेको तर भइरहेका कतिपय असरहरू होलान् नि, थोरै बताइदिनुहोस् न।
अब जलवायुले चाहिँ जेनरली भन्यो भने मान्छेलाई मात्र नभएर जुन अब वातावरणमा रहेका चराचुरुङ्गी, वन्यजन्तु, जैविक विविधतामा रहेका जुन हाम्रो स्पिसिसहरू हुन्छ नि, उनीहरूलाई पनि धेरै असर गरेको छ। जहाँ चाहिँ अब हामीले हेर्ने हो भने चाहिँ विगतमा केही साल अगाडि चाहिँ एउटा स्पिसिस यो ब्राम्बल के मेलोस भन्ने अस्ट्रेलियाको एउटा स्तनधारी नै त्यो लोप हुन गयो। किन भन्दा चाहिँ यसको प्रमुख कारण चाहिँ यो क्लाइमेट चेन्ज भएको मेन रिजन भनेर चाहिँ आएको छ। त्यो किन भन्दा चाहिँ अब तपाईँको यो स्नो मेल्ट हुन्छ, यो हिउँहरू मेल्ट हुन्छ, तपाईँको यो एन्टार्क्टिका आर्टिकमा पनि जुन त्यो हिउँहरू हुन्छ नि सबै मेल्ट भएपछि चाहिँ समुद्रको सतह चाहिँ बढ्ने, बढिसकेपछि जुन त्यो यो ब्राम्बल के भन्ने चाहिँ एउटा मुसा, स्तनधारी मुसा रहेको कारणले गर्दा चाहिँ यसले चाहिँ दुलोमा बनाउने घर बनाउने हुँदा चाहिँ अब त्यो समुद्रको सतह बढेपछि चाहिँ के भयो त, त्यसको घर चाहिँ छोपियो, त्यसको चाहिँ डुबियो। डुबेपछि त्यो चाहिँ स्पिसिस नै अहिले यो संसारदेखि चाहिँ अब एक्सटिङ्क्ट भयो, विलुप्त भयो भन्ने कुराहरू आएको छन्। यस्तो कुराहरू चाहिँ धेरै छन् जुन चाहिँ नेपालमा पनि कति भएका होलान्, किनकि त्यो रिसर्च हुँदैन, त्यसलाई चाहिँ प्रायोरिटीमा राखिँदैन खासमा।
म प्रगतिजीमा जान चाहन्छु। तपाईँले अध्ययन गरेर लेख्दै गर्दाखेरि यो विषयमा सुसूचित हुनुपर्ने, सजग हुनुपर्ने र जागरुक बन्नुपर्ने कुन कुन तब्काले विषय नै बुझेको छैन?
हजुरले फर्स्टमा भन्नुभयो हिमाल सङ्कटमा छ, हिउँ हुन्थ्यो हाम्रो हिमालमा भन्ने कुराहरू कतै एकादेशको कथा त बन्ने होइन। हामीले लेखेको समाचारहरू भोलिका हाम्रा भावी पुस्ताहरूले पढ्दाखेरि पहिला त हिउँ थियो अरे, सेतो हुन्थ्यो अरे हिमाल भन्दाखेरि त्यो चाहिँ कथा जस्तो त बन्ने होइन भन्ने एक खालको चिन्ता पनि छ। यो 21औँ शताब्दीको अन्त्यसम्म 36% हिमालय क्षेत्रको हिउँ पग्लिन्छ भनेर अध्ययनहरूले देखाउँदै गर्दाखेरि अब हामीले चाहिँ सबैजना मिडियादेखि राजनीति कर्मीदेखि सबैजना सचेत हुनुपर्छ। पहिला चाहिँ वन वातावरण र चाहिँ जलवायु विज्ञहरूको मात्रै मुद्दा बन्ने यो विषय अहिले चाहिँ सबैजनाहरूको मुद्दा बन्दै गएको छ। राजनीतिक दलहरू पनि त्यतिकै सचेत हुनुहुन्छ।
सामान्यतया कस्तो हुन्छ भने समाचार प्रकाशित हुन्छ या टेलिभिजनमा रिपोर्टहरू आउँछन् नि, ओहो यो चाहिँ गजब या क्या स्कुप मार्यो लेख्यो भन्छन् नि, त्यो समाचारको भ्यालुको हिसाबले आम सामान्य नागरिकले अथवा पाठकले पढ्दै गर्दा चाहिँ यो विषयलाई चाहिँ कति गम्भीरतापूर्वक, जस्तो तपाईँले लेखेको कुरालाई रेस्पोन्स आउने कोणबाट यो चाहिँ जलवायु परिवर्तनमा पर्ने असरहरूको सन्दर्भमा तपाईँहरूले गरेको रिपोर्टिङ चाहिँ नागरिकले कतिको रेस्पोन्स गरेको देखिन्छ?
यी विपदको बेलामा हुने मौसमका कुराहरू, बाढीका कुरा, पहिरोको कुराहरूमा चाहिँ बढी छिटो रेस्पोन्स गर्ने, धेरै समाचारहरू पढ्ने गरिन्छ। जस्तो हामीले चाहिँ तापक्रम बढिराखेको छ, पृथ्वीको तापक्रम बढ्दै गर्दाखेरि हिमालको हिउँ पग्लिराखेको छ भन्ने समाचारहरू पढ्ने व्यक्तिहरू चाहिँ थोरै हुनुहुन्छ जस्तो लाग्छ, किनभने सेयरहरू पनि कम हुनुहुन्छ, कमेन्टहरू पनि कम आउँछ। तर आज ठुलो पानी पर्दैछ भन्दाखेरि आज बाढी जाँदैछ त्यो ठाउँमा भनेर त्यो लेखेको समाचारहरूको चाहिँ सबैभन्दा धेरै रेस्पोन्स आउँछ। त्यो चाहिँ पब्लिकसँग ठोकिने, डाइरेक्ट पब्लिकसँग ठोकिने कुराहरू चाहिँ छिटो रेस्पोन्स आउँछ होइन। तर त्यसको चाहिँ अलिकति लामो समयसम्म इम्प्याक्ट गर्ने समाचारहरू जब हामीले लेख्छौँ नि त्यसको रेस्पोन्स चाहिँ कम आएको देखिन्छ।
ओके सावित्रीजी, सरकारले सगरमाथा संवाद आयोजना गर्यो, सम्पन्न गर्यो। तपाईँको दृष्टिमा, बुझाइमा सरकार संवेदनशील हुन खोजेको सबै सरोकारवालाहरूमा त्यतिकै संवेदनशीलता जाग्दैछ या जाग्न बाँकी छ?
क्लाइमेट चेन्जले चाहिँ मेनली असर गर्ने भनेको चाहिँ हाम्रो यो हिमाली र यो तटीय कोस्टल रिजनका मान्छेहरूलाई चाहिँ धेरै नै हानि पुर्याउँछ। र हाम्रो देश अब यतिकै माउन्टेनियस भएपछि चाहिँ के हुन्छ भन्दा चाहिँ हाम्रो सेतो हिउँहरू, सेतो हिमालहरू चाहिँ कालो हुँदै गएको छ। त्यो गर्दा चाहिँ त्यसमा चाहिँ त्यसले गर्दाखेरि हुने विपदहरू पनि बढिरहेका छन्। जस्तै अब बाढी पहिरो भयो, यो हिमताल फुट्ने जस्ता जुन इभेन्टहरू भइरहेछ त्यो चाहिँ अहिले चाहिँ दिनानुदिन बारम्बारता पनि बढिरहेछ, फ्रिक्वेन्सी पनि बढिरहेको छ, त्यसको इन्टेन्सिटी पनि ठुलो ठुलो भइरहेछ। जसले गर्दा चाहिँ अब सरकारले चाहिँ यो ध्यानाकृत गरेको कुरा चाहिँ यो ठिक हो। यसमा चाहिँ अझै यसलाई चाहिँ यो कार्यलाई चाहिँ अब निरन्तरता चाहिँ दिइराख्नुपर्ने हुन्छ, किनकि यो कुरा चाहिँ अब हट टपिक हो। हट टपिक भएपछि यसलाई चाहिँ सेलाउन दिनु हुँदैन। अब यसले चाहिँ हाम्रो अब ग्रान्ट कुनै पनि फन्डहरूले उनीहरूको लागि पनि हेल्प गर्छ। यस्तो कुराहरूले चाहिँ सरकार नै अलिक तातियो भने चाहिँ अब पछि गएर कुनै पनि अब अनुकूलनका कार्यहरू गर्दाखेरि, क्लाइमेट चेन्ज रिलेटेड कुनै पनि काम गर्दाखेरि चाहिँ यसले चाहिँ धेरै टेवा पुर्याउन सक्ने सम्भावना हुन्छ। त्यही भएर सरकारले तातेको चाहिँ राम्रो हो। यसलाई चाहिँ यस्तो संवादहरू चाहिँ भइराख्नुपर्छ, यसलाई चाहिँ प्रायोरिटाइज गरिराख्नुपर्ने हुन्छ। र त्यो मात्र नभएर क्लाइमेट चेन्ज रिलेटेड साक्षरता पनि हामीले बढाउनु पर्ने हुन्छ। हाम्रो स्टेक होल्डरमा पनि, जनताहरूमा पनि, अब हुन्छ नि हाम्रो हरेक सरोकारवालाहरूमा चाहिँ यो चाहिँ हुनुपर्ने जरुरी एकदम छ।
प्रगतिजी, तपाईँ कोपमा पनि सहभागी भएर आउनु भएको छ, त्यहाँ विभिन्न देशका पत्रकारहरूसँग भेट्नु भएको छ। विश्वव्यापी रूपमै नागरिक पङ्क्तिलाई सुसूचित गर्ने एउटा पाटो, राज्यको सरकारहरूलाई सजग गराउने, सरकारहरू जिम्मेवार बन्ने अर्को पाटो, नागरिक पङ्क्तिलाई सुसूचित गर्ने सन्दर्भमा चाहिँ सञ्चार माध्यमहरूले गर्न सक्ने भूमिका बाहिर कस्तो गरेको देख्नुभयो र नेपालमा जति भइरहेको छ यो पर्याप्त छ कि छैन,
बाहिरको पत्रकारहरूसँग इन्टरेक्सन गर्दा चाहिँ के पाएँ भने उहाँहरूले सानो स्टोरी गर्दा पनि लामो समय पाउने, उहाँहरूले फन्ड पाउने गर्नुहुन्छ। मैले हिमालमा हिउँ छैन भनेर काठमाडौँमा बसेर चाहिँ समाचार लेख्दै गर्छु, तर म हिमाली क्षेत्रमा गएर त्यहाँ आफ्नो आँखाले देखेर समाचार लेख्दिनँ र जलवायु परिवर्तनका कारण चाहिँ त्यो क्षेत्रमा परेका जुन पीडितहरू हुन्छ उहाँहरूको कुरा सुन्न जानको लागि मसँग समय हुँदैन। नेपाली मिडिया हाउसहरूले त्यो ठाउँसम्म पुग्नको लागि खर्च गर्न सक्नुहुन्न होइन, तर विदेशी पत्रकारहरूले चाहिँ एउटै स्टोरीको लागि लामो समय र उहाँहरूले पर्याप्त आर्थिक स्रोत पाउनुहुन्छ। त्यसले गर्दाखेरि उहाँहरूले राम्रोसँग स्टोरीहरू गर्न सक्नुहुन्छ। मलाई खड्किएको कुराहरू हामीले जति गर्न सक्थ्यौँ त्यति गर्न सकिराखेको छैनौँ। कति ठाउँमा सुनेको हुन्छौँ पानीको मुहान सुकेको कारणले गर्दाखेरि महिलाहरू चाहिँ एकदमै बढी पीडित हुनुभएको छ, गर्भपतन भइराखेको छ त्यो ठाउँमा भन्ने सुनेको हुन्छौँ, तर हामी त्यो ठाउँमा गएर उहाँहरूसँग चाहिँ कुराकानी गरेर समाचार लेख्न सकिराखेका छैनौँ। हजुरको त्यो कृषिमा असर गर्यो भनेर काठमाडौँमा बसेर हामी फोनबाट सोधेर समाचार लेख्छौँ, तर साँच्चीकै जुन ठाउँमा प्रभाव परेको छ त्यो ठाउँमा गएर चाहिँ अझै पनि हामीले त्यसलाई विस्तृत रूपमा चाहिँ खोजी समाचारहरू तयार गर्न नसकेको कुराहरू चाहिँ मलाई खट्किराखेको छ। जलवायु परिवर्तनको प्रभाव हेर्नको लागि साँच्चीकै काठमाडौँ बसेर भन्दा पनि फिल्ड नै जानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
सावित्रीजी, प्रगतिजी, दुवैको सहभागिता र महत्त्वपूर्ण विचारको लागि धेरै धन्यवाद। हामी आउनेछौँ केही बेरको विश्रामपछि, हामीसँगै रहनुहोला। कार्यक्रम ऐनामा पुनः स्वागत छ। हामीले मुस्कान हराउँदै गएका हिमालका कुरा गर्यौँ, वीरान बन्दै गएका पहाडका गाउँका कुरा गर्यौँ। आउनुहोस् अब एकपटक तराई मधेसको यात्रामा जाउँ, जहाँ अन्न बालीका हरिया र सुनौला रङहरूले हाम्रो जीवन सिंचित गर्थे। त्यहाँ अहिले अत्यधिक गर्मी, अनावृष्टि या अतिवृष्टिको दुष्चक्रले खेती प्रणाली नै सङ्कटमा परेको छ। सहजै पानी आउने चापाकल अहिले सुक्न थालेका छन्। जमिनको सतहगत पानी निकै तलसम्म पुगेको छ। खानेपानीको अभावमा तराई बिस्तारै काकाकुल बन्दै गएको छ। आउनुहोस् धनुषाका विभिन्न ठाउँमा सुक्दै गएका चापाकलबारे हाम्रा साथीहरूले तयार गर्नुभएको एउटा रिपोर्ट हेरौँ।
यस वर्ष बर्खाको समयमा पनि पर्याप्त वर्षा नभएपछि तराईमा पानीको अभाव भयो। पछिल्ला वर्षहरूमा मधेस प्रदेशमा खानेपानी र सिंचाईको मुख्य स्रोत चापाकल, इनार, नहर सुक्न थालेका छन्। बोरिङमा पनि पानीको सतह घट्दै गएको छ। मिथिला नगरपालिका 3 हरिहरपुर सुक्खा टोलमा परिणत भएको छ। 3 वर्ष अघि नगरपालिकाको अनुदानमा कल्पना देवी महतोले खनेको 60 फिट गहिरो इनार पोहोर साल सुक्यो। पानीको अभावले बालबच्चा वस्तुभाउ पाल्न चुनौती हुन लागेको छ। अहिले उनले अर्काकै इनारमा पानी तान्ने मोटर लगाएकी छन्। त्यो पनि सुक्ला कि भन्ने चिन्ता छ।
एक साल त रहलै पानी, जे अखन एलै तहिया 5 गो मोटर लगेलै तैयो नहि सुखलै। आब तकर बाद एक सालके बाद सुखि गेलै। 7.5 कट्ठा खेत है, पानी रहितै तऽ उपजैतियै नहि, कई गो बाली होइतै वा पड़तै खेत है, कोनो नहि पियै लागी पानी, नहि खेती करे लागी पानी, कुछो नहि।
पानीको हाहाकारले खेतीपाती चौपट भएको गुनासो किसान गर्छन्। आकाशे पानीको भरमा मात्रै खेतीपाती गर्नुपर्दा पहिलेको तुलनामा उब्जनी घटेको छ।
पशु पंक्षी मान आदमी सबके लिए इनार जे है ना, इनार तब 1-1.5 महीना नहीं सूख जेतै पूरा। हाँ, 1-1.5 महीना के भीतरी भीतरी ने 50 गो इनार होतै तो कहूँ तो 5 गो ठहरतै। तऽ पानी तऽ दूर से लाबऽ पड़लै, पानी बिनु तऽ नहि मनुष्य जी सकै है। तऽ एकेटा बात है, अहिए पानीके समस्या एकदम दुर्लभ छै। पानीके दुर्लभ भेलाके बादमे आब कते सरकार कहलक बोरिंग देबै, ई देबै, ओ देबै, से तऽ नहि भऽ रहल छै। अखन जे ओ है से घिचा तानी भऽ रहल छै, हाँ, सिंचाइके लागि।
चुरे र तराई क्षेत्रमा हुने पानीको अभावले हरिहरपुरका कैयन व्यक्ति गाउँबाट विस्थापित नै भएका छन्। पछिल्ला वर्षहरूमा खोला नालामा पनि पानीको सतह घटिरहेको छ।
हल्का चलै है, कम पानी दै है। हमरा तऽ 3-4 बरस गराइले भेलै आ सुधे के एक बाजी सुखे गेल रहलै।
तराईका चापाकलबाट पानी आउन कम हुँदा खानेपानी र सिंचाईलाई लिएर स्थानीय नागरिक चिन्तित छन्। उनीहरू एउटा कलबाट पानी नआएपछि अर्को कल जोडिरहेका छन्। जोगेन्द्र मण्डल कल गाड्दै गर्दा भेटिए।
उनका अनुसार करिब 15 वर्ष अघि यहाँ 90 फिट मुनिबाट पानी आउँथ्यो, तर अहिले 250 फिट गाड्दा मात्रै पानी आउँछ।
के बारेमे मतलब छलै एना छलै, भूकम्प तक सवा तक पानी नहि छलै, आब लेयर के पानी सुखि गेलै एखन तक। तब 225, 150, 250 एना अभी गाड़ी से फिर तऽ पानी मतलब पिए वाला होइ। अभी कल नहीं सूख गया 250 वाला, 225 वाला।
चुरे फडानी, अवैध उत्खनन र जलवायु परिवर्तनका कारण तराईमा जल सङ्कट पैदा भएको छ।
पृथ्वीको सन्तुलन र सम्पूर्ण प्राणीकै अस्तित्वलाई सङ्कटमा पार्ने जलवायु परिवर्तन सामान्य मुद्दा बिल्कुलै होइन। यसका नकारात्मक असरहरूले तीव्र गतिमा हाम्रो जीवनलाई प्रभाव पारिरहेका छन्। कतिपय असरहरू तुरुन्तै थाहा नहुन पनि सक्छन्। कतिपय विनाशहरूमा बाहिरबाट हेर्दा कारण अर्कै जस्तो लाग्न सक्छ। त्यसैले पनि हामीले यसलाई धेरै गम्भीर नठानेका हौँ कि? पृथ्वीको तापक्रमलाई सोझै प्रभाव पार्ने कार्बन उत्सर्जनमा नेपाल र नेपाल जस्ता उद्योग धन्दा कम भएका, जनसङ्ख्या कम भएका मुलुकको भूमिका त उति धेरै हुँदैन, तर हिमाल भएको देशहरूमा पर्ने प्रभाव मध्येमा हामी पनि त्यो गहिरो प्रभाव बेहोरिरहेका छौँ। हामीले त धेरै कार्बन उत्सर्जन गरेकै छैनौँ, हामीलाई केही हुन्न भनेर गमक्क परेर बस्ने विषय जलवायु परिवर्तन किमार्थ होइन। यतिखेर हामीले के गर्नुपर्छ, हाम्रा नीति र अडानहरू के कस्तो बन्नुपर्छ भन्ने विषयमा कुरा गर्न आज हाम्रो स्टुडियोमा जलवायु परिवर्तनका अध्येता, यसै क्षेत्रमा लामो समयदेखि कार्य गरिरहनुभएका व्यक्तित्व र जानकारहरू उपस्थित हुनुहुन्छ। आउनुहोस्, उहाँहरूसँग संवाद गरौँ। म कार्यक्रममा स्वागत गर्न चाहन्छु जलवायु विज्ञ डाक्टर मन्जित ढकाल, यस्तै अर्का विज्ञ राजु पण्डित छेत्री र लेखक, पत्रकार, यात्री रमेश भुसाललाई। यहाँहरू तीनजनालाई म कार्यक्रममा स्वागत गर्दछु। रमेशजी, कर्णाली नदीको शिरदेखि पुछारसम्म यात्रा गर्नुभयो, मनमा त्यस्तो के छाल आएको थियो जसले तपाईँलाई यात्रा गर्न प्रेरित गर्यो र छाल बाटोलाई जन्म दिनुभयो?
हामी भएको ठाउँ जुन हामी हिमालय पर्वत भन्छौँ, त्यो अफगानिस्तानदेखि म्यानमारसम्मको जुन 3000 किलोमिटरको सेरोफेरोको जुन हिमालय पर्वत छ, त्यो हिमालय पर्वत चाहिँ पृथ्वीको दुईटा दक्षिणी ध्रुव र उत्तरी ध्रुव भन्दा पछाडि सबभन्दा धेरै हिउँ जम्ने ठाउँ हो। तेस्रो ध्रुव भन्छौँ हामी यसलाई, किनभने दक्षिणी र उत्तरी ध्रुवभन्दा पछाडि सबभन्दा बढी हिउँ जमेर बस्ने ठाउँ चाहिँ हिमालय पर्वत हो। त्यो हिमालय पर्वतको यो सेरोफेरोबाट एसियाको 10वटा नदीहरू बग्छन्। त्यो 10वटा नदीहरूले लगभग 2 अरब मानिसहरूलाई प्रभाव पार्छन् वा 2 अरब मान्छे भनेको अहिलेको पृथ्वी हेर्नुभयो भने पनि त्यो जम्मा 8 अरब मान्छे मध्येको 2 अरब मान्छेको सेरोफेरोमा यो नदीहरू घुम्छ।
एक चौथाइ मानिसहरू।
हामी त्यस्तो महत्त्वपूर्ण ठाउँमा बस्छौँ र हामीलाई नदीले वास्तवमा हाम्रो जीवनलाई धेरै प्रभाव पारेको छ। त्यस कारण गर्दाखेरि चाहिँ म लामो समय मैले नदीहरूका बारेमा, जलवायुको बारेमा लेख्ने, पत्रकारिता गर्ने कामहरू गरेँ, संसारका धेरै देशहरूमा पनि गएँ र मलाई पछिल्लो समय चाहिँ हामीले जुन स्रोत पाएका छौँ, जुन स्रोत हामीसँग छ, यो स्रोतलाई बुझ्न हामीले कम प्रयास गरेको र नबुझेको भन्ने लागेको हुनाले चाहिँ मैले नदीहरूप्रति अलिक बढी चासो दिएर लेख्न सुरु गरेको हुँ। र पछिल्लो समय चाहिँ 2018मा एउटा टोली चाहिँ कर्णाली नदीको उद्गम कैलाश पर्वतको सेरोफेरोबाट हिँड्दै बग्दै गुड्दै गङ्गा नदीसम्म पुग्ने एउटा अभियानमा थियो र त्यो अभियानमा म पनि सहभागी भएँ।
तपाईँहरूलाई त्यो कति दिन लाग्यो यात्राको छोटो अनुभूति गर्नुहोस् न।
2000 किलोमिटरको यात्रा थियो र 45 दिनमा गरेको हामीले। त्यो चाहिँ नेपालको मध्य नेपालको रसुवा भन्ने जिल्लाबाट पसेर त्यहाँबाट पश्चिम लागेर कैलाश मानसरोवर पुगेर त्यहाँबाट कर्णाली नदीको उद्गम जुन छ त्यो चाहिँ लगभग त्यहाँबाट एक दिन हिँडेपछि पुगिन्छ। त्यहाँनिर चाहिँ कर्णालीको उदय हुन्छ कैलाश पर्वतको पश्चिमपट्टिबाट, दक्षिण पश्चिमबाट। त्यो नदीको उद्गमबाट चाहिँ नै पुरै नेपाल, हुम्ला, बाजुरा, कालीकोट, दैलेख, अछाम, सुर्खेत, कैलाली, बर्दिया हुँदै भारतको उत्तर प्रदेशको बहराइच भन्ने ठाउँमा पुगिन्छ र त्यस पछाडि चाहिँ नै बनारस अयोध्यासँग जोडिएर जहाँनिर बिहार र उत्तर प्रदेशको सिमाना छ त्यहाँ गएर कर्णाली नदी मिसिन्छ गङ्गामा। त्यो नदीको चाहिँ उद्गमदेखि त्यो नदी जहाँ गएर गङ्गामा मिसिन्छ त्यहाँसम्म गरेको यात्रा हुँदैछ।
मजिजी, अहिले जस्तो कि गएको वर्षको जुन महिनामा साउदी अरबमा चाहिँ 55 डिग्री तापक्रम पुग्यो, 1000भन्दा बढी मान्छेको मृत्यु भयो। त्यस्तै नेपालको पश्चिम भेगमा भनौँ, नेपालको पूर्वी भेगमा इन्डियाको टिस्टा नदीमा भनौँ या सोलुको थामेमा भनौँ, यो समग्र चित्रहरूसँगै ठ्याक्कै अब तपाईँ आइदिनुहोस् न, असोज 12 गते 2081 सालमा काठमाडौँ र बागमती प्रदेशमा जुन अतिवृष्टि भयो, अब यो जलवायु परिवर्तनको पछिल्लो प्रभावको कुरा हो यो हामीले अथवा विगतमा भइरहे जस्तै एउटा घटनाक्रम हो, यसलाई कुन रूपमा चाहिँ तपाईँहरूको अध्ययनले देखाएको छ?
सन्दर्भ कस्तो रहेछ भने हामी अङ्ग्रेजीमा यसलाई कम्पाउन्डिङ इफेक्ट भन्छौँ, मिश्रित खालका समस्याहरूले त्यो समस्यालाई अझ बढावा गरिदिने है। विगत 35 वर्षमा काठमाडौँमा सहरीकरण 384% जतिले बढेछ। विगत 35 वर्षमा काठमाडौँमा 28%ले वनको भूभाग घटेको रहेछ, घटेछ होइन।
28%ले
यो अध्ययनले देखाएको रिपोर्ट थियो। अथवा सहरीकरण गर्दै गर्दाखेरि हामीले कति व्यवस्थित कति अव्यवस्थित तरिकाले सहरीकरण बढायौँ। तर यो दुईटा प्रसङ्ग सँगसँगै हामीले पानी पर्ने जुन मापन केन्द्र हुन्छ, हाम्रो 54 वर्षको इतिहास छ, हाम्रो एयरपोर्ट काठमाडौँमा भएको अन्तर्राष्ट्रिय एयरपोर्टले राखेको रेकर्ड, त्यसलाई हेर्दाखेरि झन्डै झन्डै 328 मिलिलिटर पानी परेको रहेछ त्यो दिनमा काठमाडौँमा भएको रेकर्डले। र त्यो चाहिँ हाम्रो 54 वर्षको इतिहासमा हामीले रेकर्ड राख्न सुरु गरेदेखि सबैभन्दा ठुलो पानी परेको। भनेपछि यो अन्तर्राष्ट्रिय अध्ययनले पनि के भन्छ भने पृथ्वीको तापमान 1 डिग्री मात्रै तापमान बढ्दाखेरि 10 वर्षमा एकपटक ठुलो बाढी आउँथ्यो भने 4 डिग्री बढ्दाखेरि त्यस्तो बाढी 10 वर्षमा 3 पटक आउन सक्छ। त्यसै गरी सुक्खा खडेरी पनि पृथ्वीको तापमान 1 डिग्री बढ्दा 2 पटक वर्षमा 2 पटक सुक्खा खडेरी आउँथ्यो भने अब चाहिँ त्यो झन्डै 3 पटक 4 पटकसम्म आउने भयो। भनेपछि एकजना किसानको हामीले दैनिकी सम्झिँदाखेरि 10 वर्षमा 2-3 पटक सुक्खा खडेरी, 2-3 पटक बाढी आउँदाखेरि त अब हामीले हाम्रा अर्थतन्त्रका विभिन्न क्षेत्रहरूलाई कसरी अगाडि लिएर जाने भनेर सोच्न बाध्य नै हुन्छौँ।
राजुजी भनिदिनुहोस् न, यो जस्तो हिम नदीहरू अस्थिर बन्ने, हिमतालहरू फुट्ने, यी जे चित्रहरू देखिरहेको छन्, यो विगतमा कुनै कालखण्डमा पनि यस्तै हुन्थ्यो या अहिले जलवायु परिवर्तनकै असरको कारण नै हो?
अहिले जलवायु परिवर्तनको असरलाई हेऱ्यो भने त्यो नेपाल मात्रमा नभएर संसारभरि यसको अलिकति ट्रेन्ड चाहिँ बढ्दै गएको छ। र पछिल्लो वर्षहरूमा हामीले त्यसलाई हेऱ्यौँ भनेदेखि जलवायुजन्य विपदहरू व्यापक रूपमा बढिरहेको छ। जस्तो हाम्रो देशको लागि हेऱ्यो भनेदेखि चाहिँ हिमालमा हिमनदीहरू विस्फोट हुने कुराहरू छन्, पहाडमा हेऱ्यो भने पहिरो जाने कुराहरू छ, तराईमा हेऱ्यो भने डुबान हुने अथवा चाहिँ पहाडदेखि तलसम्म बाढी पहिरो आउने, त्यति मात्र होइन सुक्खा बढेर जाने र सँगसँगै त्यसले गर्दाखेरि डढेलोहरू पनि बढ्ने कुराहरू भएको छ। यो ट्रेन्ड हेर्दाखेरि चाहिँ के छ भनेदेखि हामीकामा विगतमा विपदहरू नभएको होइन, तर जुन खालको चाहिँ विपदहरू त्यो बेलामा हुन्थ्यो र पछिल्लो वर्षमा जलवायु परिवर्तनको कारणले गर्दाखेरि संसारको तापक्रम वृद्धि हुँदै जाँदाखेरि यस्ता विपदका घटनाहरू चाहिँ अलि बढ्दैछन्। किनभने हामीले अहिले सुनिरहेको जुन हिमनदी विस्फोटनको कुराहरू सुन्यौँ भनेदेखि विगतमा इसिमोड जस्तो संस्थाले लामो अध्ययन गर्दाखेरि पनि के देखेको छ भने विगतमा भएका चाहिँ छन्, तर पछिल्लो वर्षमा गरेकोले के देख्छ भने हामी कहाँ जुन जोखिम रहेको छ अहिले लगभग लगभग 21वटा तालहरू चाहिँ अब विस्फोट हुने सम्भावना छ भनेर चाहिँ आँकडामा आएको छ। यसले चाहिँ जोखिम के गराउने भयो भन्दाखेरि हामीलाई हिजोको दिनमा अघि मन्जितजीले भने जस्तै बाढी पहिरोहरू अलि लामो समयमा आउँथ्यो भने अब त्यो झन्झन बढी चाहिँ छोटो समयमा आउने भयो र अत्यन्त अनिश्चित समयमा आउने भयो। किन पहिला प्रेडिक्ट गर्न सकिन्थ्यो यो बर्खाको याममा बढी बाढी आउँछ है भन्ने थियो भने अब बर्खा मात्रै पर्खिन नपर्ने स्थिति हुन थाल्यो। र यस्ता खालका घटनाहरू चाहिँ अलि बढ्दै गएको छ।
असोज 12 नै एउटा बिन्दु मानेर एकछिन छलफल गर्दै गर्दा तपाईँ त जलवायु परिवर्तनले पर्ने अर्थतन्त्रको सन्दर्भको बारे पनि विज्ञता राख्नुहुन्छ। हामीले बिहोर्नु परेको जे क्षति हो त्यसलाई व्याख्या गरिदिनुहोस्।
म जुन ठाउँबाट आउँछु, म सिन्धुपाल्चोकको मेलम्चीमा मेरो घर हो। 3-4 वर्ष अगाडि चाहिँ मेलम्चीमा ठुलो बाढी गयो, जसो टेका भैरवका जनताले यो गत वर्ष भोग्नुभयो, 4 वर्ष अगाडि हामीले त्यो भोग्यौँ। अब त्यो एउटा घटनालाई हेऱ्यो भने त्यो एकदमै हाम्रोमा यो बर्खा सुरु हुनुभन्दा केही समय अगाडि नै त्यो बर्खा चाहिँ बाढी आयो, अत्यन्त ठुलो चाहिँ बाढी आयो। त्यहाँ मात्रै भएन, मनाङको चामेमा पनि त्यही दिन चाहिँ लगभग बाढी आयो। अब तपाईँले मेलम्चीको घटनालाई मात्र हेऱ्यो भनेदेखि अब त्यसलाई 2-3 तरिकाले चाहिँ हामीले व्याख्या गर्न सक्छौँ। एउटा हेऱ्यो भनेदेखि त्यहाँको जनताले पाएको दुःख, त्यहाँ चाहिँ पुल पुलेसा, त्यहाँ चाहिँ लगभग लगभग 35,000 हेक्टर चाहिँ 3500 हेक्टर चाहिँ जमिन खेतीयोग्य जमिन नष्ट भयो, धेरै मान्छेले ज्यान गुमाए, तपाईँको चाहिँ यो ट्राउट फार्महरू थियो ती चाहिँ क्षति भए, होइन, बाटो चाहिँ क्षति भयो, घर जनधनको थुप्रै क्षति भयो।
त्यति मात्र नभएर अर्को पाटोबाट हेऱ्यो भने नेपाल सरकारले लगभग लगभग 20-25 वर्ष बनाएर लगाएको चाहिँ लगभग 75 अरब जति खर्च गरेर बनाएको मेलम्ची खानेपानी चाहिँ प्रोजेक्ट चाहिँ त्यहाँ चाहिँ त्यसको मुहानमा चाहिँ नष्ट भयो। त्यो हामीले ऋण लिएर बनाएको चाहिँ प्रोजेक्ट थियो। भनेपछि एउटा बाढी आउँदाखेरि त्यत्रो चाहिँ हामीले अपेक्षा गरेको खानेपानी प्रोजेक्टमा चाहिँ ध्वस्त बनायो। त्यो दोस्रो पाटो भयो। तेस्रो पाटो भने यसलाई हेऱ्यो भनेदेखि चाहिँ त्यहाँ भएको वातावरणीय प्रभाव अहिले एकदमै नकारात्मक छ। किनभने जुन बेलामा हामी सानो हुँदा माछा मार्ने चाहिँ खेल्ने खोलाहरूमा अहिले चाहिँ बगर भएर त्यो तराई जस्तो चाहिँ हित चाहिँ त्यो क्याप्चर गर्ने ठाउँमा चाहिँ, किनभने त्यो यति धेरै चाहिँ ढुङ्गाहरू चाहिँ एक्सपोज भएको छ, एकदमै धेरै चाहिँ त्यो हित चाहिँ त्यहाँ क्याप्चर गरिएको छ। भनेपछि तपाईँले एउटा घटनाले गर्दाखेरि सामान्यतः हेर्दाखेरि यो बाढी गयो भनिन्छ, तर त्यहाँबाट पाएको मानिसहरूले दुःख, त्यहाँबाट पाएको जो गरिबमा झन् अगाडि बढ्ने ठाउँमा चाहिँ पछाडि धकेलिने कुरा, त्यहाँका मान्छेहरू विस्थापित हुने कुराहरू र आफ्नो भविष्यप्रति नै यति चिन्तित र अनिश्चित हुने खालको जुन वातावरण सिर्जना भइरहेको छ, यसलाई हामीले एकदमै गहिरोसँग अब विकाससँग जोडेर हेर्न पर्ने अवस्था चाहिँ रहेको छ।
रमेशजी, अहिले भर्खरै राजुजीले जो बताउनु भयो मानवीय क्षति र भौतिक क्षति, यसलाई कम गर्नलाई प्रकृतिसँग जुझ्नका लागि एउटा हाम्रो हतियार के थियो भन्दा सूचनाको प्रणाली। तपाईँ पत्रकार पनि हुनुहुन्छ, निजी क्षेत्रको पत्रकारहरू या राज्यकै समग्र सूचना संयन्त्र यो जलवायु परिवर्तनसँग जुझ्ने सन्दर्भमा पूर्व सूचनाको प्रणालीको सन्दर्भमा जति प्रभावकारी हुनुपर्ने हो हुन नसकिरहेको भन्ने गुनासो छन्, यसलाई कसरी बुझ्ने?
सूचनाले तपाईँलाई चाहिँ बाँच्न सहयोग गर्छ, तर सूचना प्राप्त गरेपछि घर सार्न मिल्दैन, गोठ सार्न मिल्दैन, त्यो अर्को पाटो भयो भनेको तपाईँलाई बाँच्नको लागि चाहिँ त्यसले सहयोग गर्छ, तर त्योभन्दा बाहेकको यदि तपाईँले क्षतिको हिसाब गर्ने हो भने चाहिँ तपाईँले कहाँ घर बनाउने, कहाँ सहर बसाउने, कस्तो बस्ती बसाउने भन्ने कुरामै योजनामा जाने कुरा भइहाल्यो।
मानवीय क्षति रोक्न सकिन्थ्यो कम्ती,
अब उदाहरणको लागि तपाईँले अस्तिकै भनौँ, यो जुन टिका भैरवको कुरा छ, त्यो टिका भैरवको पानी पर्नुभन्दा केही समय अगाडि नै सरकारी संयन्त्रबाटै ठुलो पानी आउँदैछ, सचेत हुनुपर्छ मात्र भनेको थिएन कि सतर्क मात्र हुने होइन, यहाँ केही हुन्छ नै भन्ने खालको तपाईँले हेर्नुभयो भने त्यो बुलेटिन जुन पठाएको थियो त्यो बुलेटिनको आधा रातो थियो, रातो भनेको अलर्ट, एकदम डेन्जर भन्ने थियो। त्यो न सरकारले पत्यायो आफैले, आफ्नै संयन्त्रले पठाएको सूचना समेत सरकारले पत्याएन, किनभने पत्याएको भए उसले के गर्थ्यो त, अलिकति तयारी गर्थ्यो र काठमाडौँ जस्तो ठाउँमा देशको राजधानीमा चाहिँ मान्छे मर्ने अवस्था हुँदैन थियो डुबेर, त्यो पनि वा बगेर। फेरि काठमाडौँको नदीहरू त्यस्तो नदी पनि होइन कि ग्रेडियन्ट एकदम धेरै भएको र झ्यापझुपै लिएर जानेवाला होइन, हामीले हेऱ्यौँ भने। भनेपछि सरकारले आफ्नो सूचना आफैले पनि विश्वास गरेन। जल तथा मौसम विज्ञान विभागले के भनेको थियो भने भयङ्कर ठुलो पानी आउँदैछ, तयारी गर्नु भनेको थियो। त्यो भनेको मलाई पनि भनेको हो, सरकारलाई पनि भनेको हो नि त, भनेको हो।
नागरिकलाई पनि भनेको।
तर
एकपटक टिका भैरववासीमा जाउँ न, तपाईँहरूलाई त्यो दिन यत्रो ठुलो आँधीघोप्टे पानी आउँदैछ भनेर अघिल्लो दिन 12 घन्टा अगाडि केही सूचनाहरू पाउनु भएको थियो? पाइएको थिएन। भनेपछि पहिलो कुरो त राज्यले सूचना दिने निकायले सूचना उत्पादनमा कम ढिलाइ भयो होला, अथवा सूचना बनेपछि राज्यले नै त्यसलाई सम्प्रेषण गर्न कमजोरी भयो। तेस्रो नागरिक पङ्क्तिमा पुग्दा नागरिक पङ्क्तिले राम्रोसँग राम्रो भाषा बुझिदिएन
यसको दुईवटा कुरा हुन्छ, दुईवटा कुरा हुन्छ। एउटा चाहिँ कस्तो हुन्छ, सूचना लगेर दिने होइन, सूचना खोज्ने कुरा पनि हो, होइन। त्यस कारणले गर्दाखेरि चाहिँ सबै सरकारले गर्छ भन्ने छैन।
भन्ने पनि होइन।
त्यस कारणले गर्दा सरकारले के गरेन भन्दाखेरि चाहिँ त्यस्तो खालको पानी आउँछ भन्ने थाहा पाएर पनि आफ्नो तयारी गरेन र मान्छेहरू मर्ने अवस्था आयो। त्यो सरकारको पाटो भयो। समुदायले पनि विश्वास गरेन। हेर्नुहोस्, राति गएर त्यहाँ पुलिसले पनि माइकिङ गरेको थियो अरे, तर उहाँलाई के लाग्यो भने यो सरकारले भनिरहेको छ, यो अब कहिले पानी पर्छ भनेर भने पानी पर्दैन, घाम लाग्छ भनेपछि सरकारले भनेको सूचनामै उहाँहरूलाई विश्वास लागेन।
रमेशले भन्नुभयो जस्तै हामीसँग भएको जल तथा मौसम विज्ञान विभागले उसको म्यान्डेटमा के पर्दो रहेछ भने उसले त्यो अध्ययन गर्ने र उसले सूचना बाहिर निकाल्ने, त्यो सूचनालाई किसानसम्म पुर्याउने, त्यो सूचनालाई स्थानीयवासीसम्म पुर्याउने, त्यो संयन्त्र त हामीले सामान्य बुझ्दाखेरि अथवा हामीसँग सञ्चार माध्यम, सामाजिक सञ्जाल यति धेरै विकास भएको छ, त्यो लिङ्क चाहिँ हामीले टुटाएछौँ कि होइन। त्यो गर्न सकेको थियो भने सायद अझ प्रभावकारी हुन्थ्यो होला। तर यसपालिको असोजको बाढीमा चाहिँ त्यसमा पनि केही हदसम्म प्रगति भएको हो। यात्रा नगर्नु पनि भनेको, यात्रा पनि गऱ्यौँ होइन, कति ठाउँमा हामी होइन अप्ठ्यारो अवस्थामा पुग्यौँ। र फेरि यो कहाँ आएर जोडिन्छ भने अघि हामी तिनैजनाले भने जस्तो काठमाडौँमा 35 वर्षमा जुन लगभग 385% भन्दा बढी चाहिँ यो सहरीकरण भएको छ भनेपछि कति व्यवस्थित सहरीकरण हामीले बनाएछौँ, वन संरक्षण गरिराख्दा कति ध्यान दिएछौँ भनेपछि ती सबैले यसलाई असर गरिरहेको थियो। जलवायु परिवर्तनले त्यसलाई अझ माथि बढाइदियो। र अध्ययनले के पनि भन्यो भने पृथ्वीको तापमान 1.3 1.4 डिग्री बढ्दाखेरि त्यस्तो खालको असर चाहिँ 18% बढी हुँदो रहेछ।
भनेपछि हामीमा जुन लगभग 250 जना जतिको मृत्यु भयो, सायद 18% कमलाई जोगाउन सक्थ्यौँ होला जलवायु परिवर्तनको अवस्था नभएको भए। तर बाँकी रहेको अरू चाहिँ फेरि हाम्रै समस्याहरू पनि हुन्, विकासका समस्याहरू।
त्यसमा थोरै मलाई जोड्न मन लागेको के हो भने चाहिँ हिजो पनि बाढी आउँथ्यो, हामीले घर छेउमा लगेर बनायौँ वा हाम्रो बस्ती खोलाको नजिक गयो भन्ने हो। हेर्नुहोस्, यही बाढी 35 वर्ष अगाडि आएको भए त्यो बाढीले केही कटान गर्थ्यो, खेत अलिअलि बगाएर लिएर जान्थ्यो र फेरि 3 दिनपछि 4 दिनपछि मान्छेहरू गएर त्यहाँ खेत रोप्थे। भनेपछि हामीले के हिसाब गरेनौँ भन्दाखेरि चाहिँ नि हाम्रो संरचना धेरै बनाएको कारणले गर्दा क्षति बढी देखिएको हो नि त। 35 अरब कसरी भयो त भन्दाखेरि चाहिँ हाम्रो घरको हिसाब गऱ्यौँ, गोठको हिसाब गऱ्यौँ, बाटोको हिसाब गऱ्यौँ, पुलको हिसाब गऱ्यौँ, सबै हामीले बनाएको संरचनाको हिसाब गर्दाखेरि 35-30 अरब आएको हो नि त। तपाईँले त नबनाएको भए त क्षति कम हुन्थ्यो। भनेपछि हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दा
नबनाएको भए कम हुन्थ्यो भन्दा पनि बलियो बनाएको भए कम हुन्थ्यो भनौँ।
वा गरेको भए कम हुन्थ्यो। त्यसले यो प्रणालीभित्र चाहिँ जलवायु परिवर्तन चाहिँ नि छुट्टै विषय होइन। जलवायु परिवर्तन चाहिँ अहिले भइरहेकै जे छ त्यसमा थपिने कुरा मात्रै हो। जस्तो 10 वर्षमा 3टा बाढी 2टा बाढी आउँथ्यो भने अब 3टा आउँछ वा 4वटा आउँछ र हामी तयार हुनुपर्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो जस्तो मलाई लाग्छ।
असोज 12 गते जलवायु परिवर्तनको गम्भीर असर राष्ट्रले बेहोरेको ठिक 2 महिना पछाडि म केही मित्रहरूका साथमा हिमाली क्षेत्रको अवस्था के छ भन्ने अध्ययनका लागि खुम्बु क्षेत्रमा गएको थिएँ। 6145 मिटर अग्लो लोबुचे हिमाल आरोहण गर्ने क्रममा जाँदै गर्दा र फर्किँदै गर्दा आफ्नै आँखाले मैले र हामी साथीहरूले के देख्यौँ? यो तल देखिँदै गरेको ठाउँ चाहिँ सोलुखुम्बु जिल्लाको चौरीखर्क। हामी यहाँबाट लोबुचे हिमाल जाने क्रममा लुक्ला उत्रेर अहिले चौरीखर्क आइपुगेका छौँ। पृष्ठभूमिमा देखिँदैछ थामसेरको हिमाल, अत्यन्तै सुन्दर छ, आकर्षक छ। तर यो चाहिँ आरोहणको लागि चाहिँ सामान्यतया अनुमति प्राप्त नभएको हिमालमा पर्दो रहेछ। आमाको गाउँ कति राम्रो,
मजा मजा
मजा मजा। आमाको हाँसाइ पनि मिठो।
ए।
यो यात्रामा जाँदै गर्दाखेरि एक ठाउँमा हामीले देखेको दृश्य कस्तो थियो भने एकातर्फ चोलाच्छे हिमाल छ, अर्कोतर्फ तोबुचे हिमाल छ। दुइटैको बिचबाट गएको पहिरोले जोङ्लाबाट बगेर आएको नदीलाई पुरेको छ र त्यो ताल भएर बसेको छ। बिहानै हेर्दै गर्दा स्फटिक जस्तो छ। अब हिमतालहरू अस्थिर भए जलवायु परिवर्तनको कारणले र त्यो विस्फोट भयो भने अलि तलतिरपट्टि रहेको पहिला सबभन्दा पहिले फेरिचे भन्ने गाउँ भगाउँछ अनि हाम्रा समाचारहरूमा प्रकाशित हुन्छ रमेशजी। त्यो त्यहाँ रोकिँदैन, त्यहाँभन्दा अझै तल गइसकेपछि त्यसले पाङबोचे भन्ने गाउँ पनि लिएर जान्छ। त्यसपछि मृत्युको सङ्ख्या छाप्नुपर्ने पढ्नुपर्ने अवस्थामा देश पुग्छ। तपाईँ भनिदिनुहोस् न राजुजी, त्यो तोबुचे र चोलाच्छे हिमालको बिचबाट गएको पहिरो अनि पुरिएको ताल, यो जलवायु परिवर्तनकै असर हो या यो अघिदेखिको पनि नियमित प्रक्रिया हो?
हिउँ पग्लिने कुरा चाहिँ नयाँ होइन, किनभने त्यो वार्षिक रूपमा भइरहने कुराहरू हो।
तर पछिल्लो समयमा जुन गतिमा यो हिउँ पग्लिरहेको छ त्यसले गर्दाखेरि चाहिँ कि पुराना साना हिमतालहरू थिए भने ती ठुला हुने भए, अथवा ती जमेर बसेको अवस्थामा छ भनेदेखि त्यो पानीको रूपमा परिणत हुने भयो। अर्को कुरा चाहिँ त्यो धेरै पानी भएपछि त्यो विस्फोट हुने सम्भावना चाहिँ बढ्दै गयो र त्यो एउटा जोखिम चाहिँ प्रष्टसँग के देखिन्छ भने त्यो जलवायु परिवर्तनको कारणले भएको भन्ने कुरा चाहिँ प्रष्ट छ, हैन? किन्तु तापक्रम चाहिँ बढ्दै जाँदाखेरि तर तपाईँले जुन डिस्क्राइब गर्नुभयो त्यहाँ म पुगेको त छैन, तर त्यस्तो खालको अवस्था भएको हाम्रो हिमाली भेगमा धेरै ठाउँहरू छ। यसको असर चाहिँ के हुने भयो भने अहिले ताल हामीले नदेख्दाखेरि त्यो चाहिँ के भएको छ भन्ने थाहा नहुन सक्छ, तर त्यो अर्को भाषामा भन्दाखेरि, अङ्ग्रेजी टर्ममा भन्दाखेरि त्यो चाहिँ टिकिङ टाइम बम हो भनेर भन्छ। कुनै पनि बेलामा त्यो विस्फोट भएको खण्डमा त्यसले ल्याउने जुन क्षति छ त्यो अपूरणीय क्षति चाहिँ हुन्छ। त्यसले भनेको अर्थ हाइड्रो पावरदेखि लिएर हाम्रो बस्तीहरूदेखि लिएर हाम्रो कृषियोग्य जमिनहरूदेखि लिएर हामीले वर्षौँ लगाएर बनाएको बाटोघाटो, पुल पुलेसा सबैलाई चाहिँ त्यसले नष्ट गर्छ भन्ने कुरा चाहिँ देखिन्छ। गत वर्ष मात्रै गएको जुन यो सोलुखुम्बुमा गयो, थामेमा गएको चाहिँ हिम पहिरो गयो अथवा हिमताल विस्फोट भयो, त्यहाँ पनि के देखियो भन्दाखेरि त्यहाँ दुईटा ताल चाहिँ विस्फोट भएको देखिन्छ। एउटा माथिल्लो ताल विस्फोट भएर तल्लो तालमा गएको छ र त्यसले पनि थेक्न नसकेपछि त्यो गाउँै चाहिँ त्यसले लगेको चाहिँ अवस्था छ। त्यो अहिले भएको चाहिँ अलि त्यहाँ चाहिँ केही परिवारहरू विस्थापित भए अथवा मृत्यु पनि भए केही व्यक्तिहरूको, तर त्यस्तै खालको घटना चाहिँ भोलि ठुलो ताल जस्तै छोरोल्पा जस्तो अथवा इम्जा ताल जस्तो चाहिँ विस्फोट हुने हो भनेदेखि चाहिँ त्यसले हाम्रो देशमा पुर्याउने क्षति एकदमै भयङ्कर चाहिँ हुने देखिन्छ, किनभने त्यो हामीले अनुमान नगरेको जस्तो क्षति पनि हुनसक्छ। त्यसकारण तर त्यो भनिराख्दाखेरि फेरि टाइम बम हो, त्यो यस्तो भइराखेको छ भन्दाखेरि हामीले चाहिँ के गर्यौँ भन्ने कुरा एकदमै महत्त्वपूर्ण पाटो हो। र त्यस्तो खालको तालहरू छन्, विस्फोट हुने अवस्था छ भनेदेखि पहिल्यै पहिचान छ भनेदेखि अघि तपाईँले भने जस्तै अब त्यसमा चाहिँ पूर्व चाहिँ यो सूचना प्रणाली हामीले जडान चाहिँ गर्न जरुरी छ, ताकि कम्तीमा नै त्यो विस्फोट भइहाल्यो भने हाम्रो चाहिँ धेरै जनधन चाहिँ हामीले जति सक्छौँ त्यो बचाउन सकिन्छ भन्ने एउटा पाटो रह्यो। दोस्रो पाटो भनेको त्यस्ता तालहरूको मुनाडी जति पनि हामीले बस्तीहरू छन् भने त्यसलाई बस्तीहरूलाई ठिक ठाउँमा ल्याएर सार्ने हो कि, अथवा खेतीयोग्य जमिन छ भने अन्तर्जेत उनीहरूलाई चाहिँ दिने हो कि, अथवा चाहिँ हामीले त्यहाँ पुल पुलेसा बनाउँदैछौँ भने कत्रो खालको बाढी आउन सक्छ भनेर त्यसलाई अनुमान गरेर त्यहाँ पुल पुलेसाहरू बनाउने हो कि, बाटो बनाउँदाखेरि खोलाकै किनारमा नबनाएर अन्त बनाउने हो कि भन्ने कुरा, किन त्यो हुने जे हुँदैछ त्यो हामीले रोक्न सक्ने अवस्थामा अब हामी छैनौँ। तर के चाहिँ पक्कै गर्न सक्छौँ भनेदेखि हामीले हाम्रो भविष्य हेर्दा, विकासलाई हेरिरहँदा, आर्थिक चाहिँ समृद्धिको कुरा गरिराख्दाखेरि चाहिँ त्यो विकास जुन हामीले खर्च गर्छौँ अथवा जनताका लागि गर्छौँ त्यो जलवायु मैत्री छ कि छैन, हामीले त्यसलाई चाहिँ सही आङ्कलन गरेर चाहिँ त्यो विकासका कुराहरू हामीले प्रक्षेपण गरेका छौँ कि छैन भनेर हेर्ने चाहिँ त्यो हाम्रो नियन्त्रणमा छ। आज हामी त्यो नगर्ने, भोलिको दिनमा फेरि जाँदाखेरि जस्तो टिकाभैरवमा भएकै स्थिति चाहिँ अन्त पनि हुनसक्छ। त्यहाँ त्यो नदोहोऱ्याउनका लागि हामीले हाम्रो विकास प्रणालीलाई, हामीले गर्ने हाम्रो सोचलाई चाहिँ परिवर्तन गर्न चाहिँ जरुरी छ।
त्यो दृश्य प्रत्यक्ष देखेर यो गर्ने यसो भन्दै गर्दा चाहिँ फेरि न मलाई थाहा छ न मैले सरकारलाई थाहा भयो जस्तो देखेँ। तपाईँ एउटा विज्ञको रूपमा भनिदिनुहोस् न, गर्ने के, कसरी हाम्रा हिमालहरूलाई यो जलवायु परिवर्तनको जोखिमबाट जोगाउन सकिएला?
यसको मुख्य स्रोत चाहिँ पृथ्वीको तापमान बढिरहेछ, होइन? अब तापमान केले गर्दा बढ्यो त भन्दा विशेष गरी आजभन्दा लगभग 150 वर्ष अगाडिदेखि नै जुन बेला हामीले ऊर्जाको स्रोत चाहिँ पेट्रोलियम पदार्थ कोइला भनेर होइन थाहा पायौँ र त्यतिखेर खासै धेरै विकल्प पनि थिएनन्, औद्योगिक राष्ट्रले त्यही प्रयोग गरे। त्यसले पृथ्वीको वायुमण्डलमा धुवाँ धुलो होइन निकालिदियो धेरै, र त्यो आगो बाल्दाखेरि निस्किने जुन धुवाँ, जसलाई हामीले विशेष गरी कार्बन डाइअक्साइड अथवा जङ्गल होइन दाउरा बाल्दाखेरि अथवा उद्योग धन्दाबाट निस्किने धुवाँ अथवा फोहोर कुहिँदाखेरि निस्किने मिथेन, यी ग्यासहरूको चाहिँ एउटा चरित्र के हुँदो रहेछ भने उसले सूर्यबाट आएको तापलाई यतै सोसेर राखिदिने, जसले गर्दा पृथ्वीको तापमान बढाइदिने भयो। अब पछि गएर के भयो त भन्दा अरू पनि द्रुत हिसाबमा विकास भइरहेका राष्ट्रहरू, हाम्रा छिमेकी राष्ट्रहरूले पनि त्यही विकासको मोडल फलो गरे र उनीहरू पनि त्यो कार्बन उत्सर्जन गर्ने गतिमा अग्रणी स्थानमा पुगे। भनेपछि यो ज्वरोको मुख्य समस्या चाहिँ कार्बन उत्सर्जन नै बढी हुनु हो। त्यसैले गर्दा पनि अन्तर्राष्ट्रिय कूटनीति र अन्तर्राष्ट्रिय स्तरमा गएर हामीले ती जिम्मेवार राष्ट्रहरूलाई कार्बन उत्सर्जन घटाऊ है भनेर भन्नुपर्ने जिम्मेवारी रह्यो। अब त्यस पछाडि त्यो नघटेकोले गर्दा, उनीहरूले आफ्नो जिम्मेवारी त्यो हिसाबले वहन नगरेकोले गर्दा जुन खालको परिणाम हामीले भोगिरहेको छौँ त्यो परिणामसँग अब हामी पनि जुझ्दै अगाडि बढ्नुपर्ने भयो, जसलाई हामीले जलवायुको भाषामा जलवायु अनुकूलन भन्छौँ। त्यो अनुकूलन गर्न हाम्रो मात्रै स्रोतले नपुगेपछि अन्तर्राष्ट्रिय समुदायले पनि हामीले सहयोग गरिदिनु पर्यो। अब हाम्रोमा अलिकति विशिष्ट अवस्था के रह्यो त हिमालहरू भएको देशमा भने त्यो हिमालको हिउँ चाहिँ जुन हजुरले त्यहाँ गएर देख्नुभयो यहाँले, त्यो सेतोले चाहिँ यो सूर्यबाट आउने तापलाई तातोलाई फर्काइदिने काम गर्दछ, त्यसलाई रिफ्लेक्सन गरिदिन्छ। त्यसैले गर्दा हामीले सेतो लुगा लगाएर हिँड्यौँ भने शीतल अनुभव हुन्छ, कालो लुगा लगाएर हिँड्दाखेरि गर्मी हुन्छ। जति धेरै हिउँ पग्लन्छ, जति धेरै त्यो कालो भाग देखिन्छ, त्यो कालोले त्यति धेरै सूर्यको तापलाई ती सोस्ने काम गर्छ, त्यति धेरै तापमान बढाइदिन्छ। अझ भयावह स्थिति त के भयो भने ती हजारौँ वर्षदेखि जमेर बसेका हिउँमा भित्रभित्र त्यस्तै कार्बनहरू धेरै सञ्चित भएर बसेको पनि हुँदो रहेछ। भनेपछि हाम्रा हिउँहरू त भविष्यमा कार्बन उत्सर्जन गर्ने माध्यम पनि बनिरहेका छन्, होइन? भनेपछि अब यसले चाहिँ अझ भविष्यमा जति धेरै तापमान बढ्छ त्यति धेरै हिउँ पग्लने, जति धेरै हिउँ पग्लन्छ त्यति धेरै ताप सोसिने कालो भागले। भनेपछि अब हामी त त्यो अप्ठ्यारो चक्रमा झन् फसिसकेको छौँ। त्यसैले गर्दा अब अन्तर्राष्ट्रिय समुदायमा हामी पनि जिम्मेवार पो हुने हो कि भविष्यमा।
जुन बेलादेखि कोपको सम्मेलन सुरु भयो, त्यो पहिलोदेखि पछिल्लो अजरबैजानमा भएको सम्मेलनसम्म सम्माननीय राष्ट्रपति जहाँ सहभागी हुनुभयो त्यो सम्मेलनसम्म नेपालबाट तपाईँ निरन्तर गइरहनु भएको छ। गाम्भीर्यता कतिको चाहिँ वास्तवमा राष्ट्रहरूको बिचको छलफलबाट यो विषयलाई एकदमै गम्भीरतापूर्वक लिएर एक्सनमा जाने कुराको सन्दर्भमा चाहिँ कतिको सम्भावना सकारात्मक दृश्य देख्नु भएको छ?
यसको एउटा सकारात्मक पाटो चाहिँ उदाहरणको लागि 2015मा पेरिस सम्झौता भनेर लगभग सबै राष्ट्रहरूले त्यसलाई सहमति जनाए, होइन? केही राष्ट्रहरूले आफ्नो राजनीतिक परिवर्तन हुँदै गर्दा बाहिरिने भित्रिने क्रम त चलिरहेको छ। त्यतिखेर पृथ्वीको तापमान यही हिसाबले कार्बन उत्सर्जन बढिराख्ने हो भने 3 देखि 4 डिग्रीसम्म बढ्न सक्नेछ है भनिएको थियो। त्यतिखेर के भन्यो भने सबै राष्ट्रहरूले आफूले कतिसम्म कार्बन उत्सर्जन घटाउन सक्छौ, सम्पन्न राष्ट्रहरूले कति आर्थिक सहयोग गर्न सक्छौ, त्यो योजना लिएर आऊ भन्यो। सम्पूर्ण राष्ट्रले योजना बनाउन थाले, निजी क्षेत्रहरूले पनि ए यसो गर्दा त राम्रै हुँदो रहेछ, होइन, कार्बन उत्सर्जन घटाउँदा पनि व्यवसाय चलाउन सकिँदो रहेछ भन्ने एक प्रकारको सकारात्मक सन्देश प्रवाह भयो। र अहिले अध्ययनले के देखाउँछ भने सबै राष्ट्रहरूले बुझाएका योजना कार्यान्वयन भएको खण्डमा पृथ्वीको तापमान 2.6 2.7 डिग्रीमा सीमित गर्न सकिने रहेछ। भनेपछि त्यो 4बाट हामीले 2.67मा झार्यौँ, त्योभन्दा अझ बढी गर्नुपर्नेछ। तर के भइरहेको छ भने अधिकांश उच्च राजनीतिक नेतृत्व विभिन्न देशहरूमा चाहिँ यो छोटो समयमा आफूले पाउने उपलब्धिमा हामी अलिक बढी ध्यान दिने, दीर्घकालीन रूपमा हुने फाइदाको बारेमा चाहिँ हामीले अलिक कम सोच्यौँ। हाम्रो यो समस्या सिर्जना गर्नमा खासै योगदान छैन, होइन? हामीले वन संरक्षण गरेर राम्रो योगदान पुर्याएको छौँ, विद्युतीय, होइन, सवारीहरूमा हामीले राम्रो प्रवर्धन गरिरहेको छौँ, सुधारिएको चुलो अथवा विद्युतीय चुलोबाट खाना पकाउनमा प्रयास गरिरहेको छौँ। तर त्यो सँगसँगै फेरि हामीले ठुला विकासका योजना बनाउन वन फडानी गर्ने अथवा दक्षिण एसियामा पहिलो पेट्रोलियम पाइपलाइन बनाउने, जहाँ चाहिँ विद्युतीय गाडीहरू यति हिसाबले प्रगति भइरहेछ भनेपछि हाम्रा योजना पनि कुन तवरले अगाडि बढिरहेका छन्, हामीले पनि आफूलाई प्रश्न गर्नुपर्ने ठाउँ चाहिँ छ।
राजुजी, अब यो जुन पेरिस सम्झौता भएको थियो त्यो सम्झौताबाट अहिले अमेरिका पछि हटेको अवस्था छ एकातिर, अर्कोतिर उत्तरी मित्र राष्ट्रले यार्लुङ नदीमा 70,000 मेगावाटको जलविद्युत उत्पादन गर्दै गरेको अवस्था छ। यो दुइटै कुरालाई एकै ठाउँ राखेर विश्लेषण गरेर हेरौँ न, गाम्भीर्यता नपुगेको हो या यसले यो दुइटै एक्सनले कुनै असर चाहिँ जलवायु परिवर्तनको सन्दर्भमा हुँदैन?
जुन प्यारिस सम्झौताबाट अहिले जुन अमेरिका छ, योभन्दा 4 वर्ष अगाडि पनि यो बाहिरिएको अवस्था, 8 वर्ष अगाडि बाहिरिएको अवस्था थियो र अहिले पनि बाहिरिएको अवस्था छ। र अमेरिका भनेको चाहिँ हिस्टोरिकली ऐतिहासिक रूपमा सबैभन्दा बढी जिम्मेवार भएको देश पनि हो, यो जलवायु कार्यलाई अगाडि बढाउनको लागि सबैभन्दा क्षमतावान भएको देश पनि हो र अरूलाई पनि सँगसँगै हिँडाउन सक्ने देश पनि हो। त्यस कारणले ऊ आफै चाहिँ यसबाट पछि हट्दाखेरि अब के हुन्छ भनेर अलिकति अनुमान संशय हुने ठाउँहरू व्यापक रहन्छ एउटा एकतिर। दोस्रोतिर हामी यस्तो देश छौँ जहाँ चाहिँ अब लगभग लगभग 3 अरब चाहिँ जनसङ्ख्या भएको दुईटा देशको चाहिँ बिचमा छौँ, जहाँ चीन र भारत छ। र ऊ चाहिँ अहिले भारत संसारको, चीन संसारको 1 नम्बर हरित ग्यास उत्सर्जन गर्ने देशमा पर्छ भने भारत चाहिँ 3 नम्बरमा पर्छ। तर हेर्दाखेरि चाहिँ अब जिम्मेवारीको हिसाबले यी सबै हिसाबले जुन खालको अहिले जलवायु परिवर्तनको असरहरू संसारभरि परिँदै गएको छ त्यो हिसाबले अत्यन्त गम्भीर हुन पनि अवस्था चाहिँ देखिन्छ। तर त्यहाँको राजनीतिक नेतृत्वहरू चाहिँ यसलाई आत्मसात नगरिसकेको अवस्था हो कि भन्ने चाहिँ त्यो भान चाहिँ हुन्छ। अब नेपाल जस्तो राष्ट्रले एक्लै गर्न सकेन भने आफ्नै जस्ता मुद्दा भएको देशहरूसँग मिलेर सकेभन्दा धेरैभन्दा धेरै चाहिँ उनीहरूलाई दबाब दिनु पर्यो भन्ने चाहिँ एउटा रह्यो। दोस्रो कुरा, हामीले घरभित्र पनि आफ्ना कार्यहरूलाई जलवायु मैत्री विकासमा लिएर जाँदै चाहिँ जानुपर्ने हुन्छ। त्यसैले कूटनीतिक हिसाबले अन्तर्राष्ट्रिय रूपमा त्यसलाई चाहिँ अगाडि बढाउने, सँगसँगै घरमा पनि हामीले योजना बनाउँदाखेरि नीति तथा कार्यक्रम बनाउँछौँ अथवा केन्द्र सरकारले, प्रदेशले, स्थानीय सरकारले, अझै स्थानीय सरकारको भूमिका एकदमै गहन छ। त्यसमा यी सबै चाहिँ सरकारहरूलाई पनि जलवायु कार्यप्रति चाहिँ कसरी चाहिँ बलियो बनाउँदै लिएर जाने, ताकि अन्तर्राष्ट्रिय रूपमा भएको कुराहरू राष्ट्रले लिन सकोस्, केन्द्रमा भएका कुराहरू चाहिँ स्थानीय सरकारले पनि त्यसलाई चाहिँ कार्यान्वयन गर्न सकोस् भनेर त्यो हिसाबले हामीले अब तयारी गर्नुपर्ने अवस्था चाहिँ रहेको छ।
रमेशजी, अब उत्तरको चीन र दक्षिणको भारत सायद संसारको 3 अरब झन्डै जनसङ्ख्याको बिचमा हाम्रा हिमालहरू छन्, हामी छौँ अघि। अब कार्बन उत्सर्जनको हिसाबले उत्तरी र दक्षिणले जति गर्छन् हामी त्यति गर्दैनौँ। सारमा भन्दा कार्बन उत्सर्जन कम गर्ने एउटा राष्ट्र नेपाल, हिमाली राष्ट्र नेपाल, दुईटा ठुला ठुला शिखरको बिचमा चाहिँ राष्ट्रको बिचमा छ। अब हामीले लेख्दै गर्दा, बोल्दै गर्दा, बहस गर्दै गर्दा, संवाद गर्दै गर्दाखेरि कार्बन उत्सर्जनका कारण हाम्रो हिमालले बेहोरेको असरको सन्दर्भमा संसारका मञ्चहरूमा उठाउँदै गर्दा सबभन्दा बढी त दिल्ली र बेजिङतिरै उठाउनु पर्यो होइन प्रश्न?
नेपालको प्रधानमन्त्री वा नेपालको नेतृत्व अमेरिका गयो भने चाहिँ जलवायु कुरा गर्छ, भारत गयो भने चाहिँ सत्ताको कुरा गर्छ, अथवा बेजिङ गयो भने उसले फेरि अर्को कुरा गर्छ। भनेपछि गर्नुपर्ने छिमेकीसँग पनि त्यही कुरा हो। उता अलिक टाढा छ, उतापट्टि जलवायुको कुरा गरिदिने, छेउमा आएपछि चाहिँ नि सरकार ढाल्ने वा बनाउने मात्रै संयन्त्र कुरा गर्ने। भनेपछि हामीले छिमेकीसँग कुरै गरेका छैनौँ। खास भन्ने हामीले हेर्ने हो भने नेपाल भारतको सम्बन्ध एकदम ठुलो राजनैतिक हिसाबले होला, तर त्योसँग जोडिएको नदीहरूसँगको सम्बन्ध छ। नेपाल र भारतसँग सम्झौताहरू पनि छन्, तर चीनसँग छैन। चीन र भारत जोडिएर कुनै पनि नदीको बारेमा बहस गर्न चाहँदैन। उनीहरूले एक 1 to 1 negotiate गर्छन्। हामीसँग हामी कमजोर भयौँ, उनीहरू बलिया छन्। त्यस कारण गर्दाखेरि चाहिँ चीन र भारत नमिसिकन हाम्रो पानीमा सबभन्दा बढी प्रभाव पर्छ जलवायुको। त्यस कारण गर्दाखेरि चाहिँ हाम्रो छिमेकीहरूसँग हामीले गर्ने वार्ताहरूमा पनि र हाम्रो नेगोसिएसनमा पनि जलवायु परिवर्तन मिसिनुपर्छ भन्ने मलाई लाग्छ। दोस्रो कुरा के हो त भन्दाखेरि चाहिँ हिमालको हिउँ पग्ल्यो भनेर चिन्तित भएर बस्ने एउटा कुरा हो। त्यो कार्बन डाइअक्साइड भन्ने ग्यास वा हरितगृह ग्यासले हिमाल पग्लायो भनेर अन्तर्राष्ट्रिय रूपमा बहस गर्ने र त्यो समूहमा गएर आफू मिसिने, त्यहाँ एक्लै गएर हामी केही गर्न सक्ने होइन, समूहमा गएर मिसिने हो। तर यहाँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ त्यो समूहमा गएर गर्ने बहस एउटा हो, तर देशभित्र गर्ने अर्को कुरा छ। जस्तो उदाहरणको लागि तपाईँले एउटा गाउँपालिकाले चाहिँ नि 2 करोड खर्च गरेर 10वटा गेट बनायो। उसले गर्नु पर्थ्यो के भन्दाखेरि चाहिँ 10वटा गेट नबनाएर 2 करोड पानी संरक्षण खर्च गर्नु पर्थ्यो नि त। उसले 2 अरब खर्च नगरेर भ्यू टावर नबनाएर उसले अरूमा खर्च गर्नु पर्थ्यो। भनेपछि हाम्रो विकासमा हामीले जुन कुविकास गरेका छौँ, र मैले त लेखेको पनि छु जलवायुभन्दा माथि भ्रष्ट वायु भनेर, किनभने जलवायु चाहिँ छ, तर त्योभन्दा माथि यस्तो भ्रष्ट वायु छ, यसरी छोपेको छ वायुले कि हाम्रा हरेक संरचना कमजोर बनाएको छ। यदि अहिलेको जलवायुको असर चाहिँ बढ्ने हो, तर हामीले गरेको कुविकास र हामीले गरेको भ्रष्ट संरचनागत रूपमा गरेको भ्रष्ट जुन संरचना छ त्यसले हामीलाई बढी असर पारेको छ। त्यस कारण गर्दाखेरि चाहिँ अहिले जलवायुले असर पार्यो, हामीले केही गर्न सकेनौँ भनेर पन्छिने जुन बाटो बन्दैछ त्यस्तो बाटोमा हुँदैन। त्यस कारण गर्दा अहिलेको नेतृत्वले पनि, राजनीतिक दलले पनि के बुझ्नु पर्यो भने चाहिँ नि जलवायुको बारेमा अन्तर्राष्ट्रिय बहस गर्ने नै हो, क्षतिपूर्ति माग्ने नै हो, त्यो एउटा बहस हो। तर देशभित्र भएको व्यथितिलाई चाहिने कमजोर सोचेर चाहिने उतैपट्टि सबै दोष लगाएर हामी चाहिने मक्ख परेर बस्ने अवस्था अहिले छैन। त्यस कारण गर्दा यसलाई छुट्याएर हेर्नुपर्छ भन्ने मलाई लाग्छ।
कार्यक्रममा सहभागिता र महत्त्वपूर्ण विचारका लागि यहाँहरूलाई धेरै धन्यवाद। मित्रहरू, जलवायु परिवर्तनको असरले धनी गरिब न मान्छे छुट्याउँछ न देश। यसको लपेटामा विश्वका धनीदेखि गरिबसम्म देशहरू परिसकेका छन्। तर हामी जस्ता देशमा यसको असर बढी नै गम्भीर हुन्छ। हामीसँग यसको प्रकोपबाट बच्न पर्याप्त स्रोत साधन छैन। त्यसैले हामीले अझ बढी जलवायु परिवर्तनलाई गम्भीरतापूर्वक लिन जरुरी छ। जलवायु परिवर्तनले कैयौँ जनावर लोपोन्मुख अवस्थामा पुगेका छन्। हाम्रो कारणले अन्य प्राणीमा परेको असरको नैतिक दायित्व पनि हामीले लिनुपर्छ। यो सङ्कट ठुलो छ, तर लागि परे नसकिने केही पनि छैन। हामीले गर्नै पर्ने केही महत्त्वपूर्ण कुराहरूमा जाउँ।
जलवायु परिवर्तन र असर न्यूनीकरण सम्बन्धी छलफलको निचोड 5 बुँदामा। 1. जलवायु संकट साझा प्रयासले सामना। हिमालदेखि मधेससम्म असामान्य वर्षा, डढेलो, खडेरी, हिमताल फुट्ने खतरा, शीतलहर र बढ्दो तापक्रमले कृषि, जलस्रोत, पर्यटन र जीवनयापन गम्भीर सङ्कट उन्मुख छ। सरकार, समाज र अन्तर्राष्ट्रिय समुदायको साझा प्रयासले मात्र भावी पुस्ताका लागि यो सुन्दर संसार सुन्दर र सुरक्षित रूपमा हस्तान्तरण गर्न सकिनेछ। 2. जलवायु कानुन, जलवायु न्याय।
हाम्रो संविधानको धारा 30 ले वातावरण संरक्षणलाई मौलिक हकका रूपमा परिभाषित गरेको छ। तर वातावरण संरक्षण ऐन 2076 जो छ त्यो बढ्दो सङ्कटसँग जुझ्ने दृष्टिले अपर्याप्त छ। छुट्टै जलवायु कानुन, जलवायु न्याय मुआवजा कोष र विशेष क्षेत्र संरक्षण ऐन निर्माणमा ढिलाइ नगरौँ। प्रभावित समुदायलाई क्षतिपूर्ति र न्याय सुनिश्चित गर्न यो एकदमै जरुरी छ। 3. दूरगामी दृष्टि, दीर्घकालीन पूर्वाधार। हिमालमा हिउँ, पहाडमा बस्ती अनि मधेसमा अन्न फल्ने फाँटहरू सुरक्षित राख्न कहिले बेमौसमी वर्षा र बाढी अनि कहिले बर्खाको मौसममै सुक्खाको कहरबाट बच्न जोखिम न्यूनीकरण प्रविधि सहितको दीर्घकालीन पूर्वाधार निर्माण जरुरी छ। 4. नेपालको नेतृत्व, साना राष्ट्रहरूको दबाव समूह। कार्बन उत्सर्जन ठूला राष्ट्रले बढी गर्दै आएका छन्। नेपाल जस्ता साना राष्ट्रले आफूले नगरेको गल्तीको सजाय भोग्नु परेको छ। त्यसैले ठूला राष्ट्रहरूलाई निश्चित समयभित्र कार्बन उत्सर्जनको परिणाम व्यापक घटाउन दबाव दिने उद्देश्यका साथ नेपालले साना राष्ट्रहरूको दबाव समूहको नेतृत्व अन्तर्राष्ट्रिय मञ्चमा गर्न जरुरी छ। 5. हिमाल जोगाउँ, संसार जोगाउँ। तिनै तहको सरकारबीच जलवायु अनुकूलन सहकार्यको सुस्पष्ट खाका निर्माण गरौँ। पानीको स्रोत संरक्षण, वृक्षारोपण, विद्युतीय चुलो, हरित यातायात, जलवायु शिक्षा र पूर्व सूचना प्रणाली बलियो बनाऊ। विषयको गम्भीरताप्रति गम्भीर बनौँ। जलवायु परिवर्तनबाट सिङ्गो संसारलाई जोगाउन सबैभन्दा पहिला हाम्रा हिमालहरूको रक्षा गरौँ।
नेपाल सरकारले अन्तर्राष्ट्रिय समुदायलाई पनि विशेष आह्वान गर्न र अन्तर्राष्ट्रिय मञ्चहरूमा आफ्ना यी दुई अडानलाई दृढ ढङ्गले राख्नुपर्छ। पहिलो, जलवायु परिवर्तनका मुख्य कारक हरित गृह ग्यास उत्सर्जनका हिसाबले जिम्मेवार राष्ट्रहरूले उत्सर्जन तत्काल तथा प्रभावकारी रूपमा घटाउन ठोस पहल गर्न माग गर्नुपर्दछ भने दोस्रो, संयुक्त राष्ट्रसङ्घ लगायत अन्तर्राष्ट्रिय समुदायलाई उनीहरूको प्रतिबद्धता अनुरूप नेपाल जस्ता जलवायु जोखिममा रहेका राष्ट्रहरूलाई आवश्यक वित्तीय स्रोत, प्रविधि तथा सिप उपलब्ध गराउन माग गर्नुपर्दछ। हाम्रो जस्तो देशमा जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गर्न तपाईँ, म, हामी सबै सरोकारवाला र सरकारको सशक्त प्रयास त निरन्तर जरुरी छ नै। हामी सचेत, संवेदनशील र कर्मशील भयौँ भने भोलि फेरि हिमाल सेतो बर्को ओढेर मुस्कुराउनेछ, नदीहरू गीत गाउँदै बग्नेछन् र घामको न्यानो किरणले हामीलाई अँगाल्नेछ।
काँचको ऐना टुक्रिन्छ, आँखाको ऐना छिनभरलाई।
आगामी साता यही समयमा अर्को महत्त्वपूर्ण विषयका साथ भेटौँला।
यो देश ठुलो ऐना हो, नियाली हेर यसलाई।
आजलाई मलाई बिदा दिनुहोस्। नमस्कार।
यहाँ छ आदि सभ्यता।
The horizon मल्टिमिडियाको प्रस्तुति Global IME Bank presents Aina Season 2, powered by Current Noodles, title sponsor
Global IME Bank, सबैका लागि bank.
Powered by Current Noodles, Yummy cha. Shopping partner Bhat Bhateni Super Store, banking partner
Machhapuchhre Bank Limited, सबल, उत्कृष्ट एवं विस्तारित।
Driven by Ceres EV, education partner Grace International, connecting life and learning, fueled by
PLO Lubricants, an ISO certified company.